कल गरौँ न। चस उठाउँदैन भन्ला, म त के भन्ने।
अनलाइन छैन नि त ऊ।
त्यो अर्को नर्मल कलमा गरौँ न त्यसो भए।
नम्बरमा। के भयो?
हाँस उठ्यो मलाई, अब किन हाँस उठ्दैन
किन सिरियस हुनुहुन्न?
तैँले फर्स्ट? रविनाको।
साथी, बेबी, गुड टर्म्स। हेलो Rabina दी, कता हुनुहुन्छ? ए किन नि? ए अनि के हाम्रो फागुन 7 मा के डक्टर र मेरो इन्गेजमेन्ट हुने भयो कि? यस, thank you. अनि त्यसो सबैलाई बोलाउनु त पर्यो, अनि ड्रेसहरू पनि, अनि त्यो हेऱ्यौँ कि। अनि तपाईँहरू टाइम त छ, स्टिल टाइम छ, अनि तर पनि इन्भाइट चाहिँ गरिहालेको क्या, पछि फेरि त्यहाँ बिजी भयो यस्तो उस्तो चाहिँ नभन्नु नि, मेरो चित्त दुख्छ फेरि।
आउनै पर्छ, आउनै पर्छ।
आउनै पर्छ। हजुर, thank you. म लास्टै एक्साइटेड छु। अँ, ढुक्क चाहिँ भयो, अनि त्यही भएर उहाँले नै प्रपोज गर्नुभयो। हजुर, अहिलेलाई इन्गेजमेन्ट गर्ने भनेर अलिकति त्यो हुन्छ नि त।
जुठो भइरहेछ, 2 महिनासम्म मिल्दैन, त्यही भएर हो।
अँ, जुठो परेको छ कि अहिले चाहिँ, अनि ठ्याक्कै 2 मन्थ्स पछि चाहिँ अनि त्यो मिल्ने भयो क्या, अनि त्यही भएर इन्भाइट गरिहालेको। आउनुपर्छ है फेरि, त्यो टाइम मिलेन यस्तो यस्तो नभन्नु नि। हस्, ल ल, बाई। हस् हस् हस्।
ओरी म यार पातरी के गरिदिउँ मलाई। कहाँ छ फ्यान?
आछु ओइ, किन बोलाएको त?
मलाई गर्मी भयो कि दिदी, कस्तो गर्मी भयो भने
ल जाडोमा क्यान
सिरो जस्तो बनाएको के बनायो भनेको त खुसपिस यो त जहिले यस्तो हो के?
हामीलाई त जाडो भइरहेछ नि त,
मलाई लास्ट गर्मी भयो भने। तिमीलाई गर्मी भएको छैन?
जाडो भइरह।
साँच्चै गर्मी भएको छैन?
अँ
के रोग लागेको जस्तो छ, चेकअप गराऊ।
ल
रोग तँलाई नै लाग्यो होला, त्यही भएर यस्तो भएको।
मान्छेलाई गर्मी भएर यहाँ सुत्नु नसक्नु भइरह।
तिम्रो घरको परिवारकोले केही भन्ने हो कि आएर छुट्याउने हो कि भोलिको दिनमा फेरि केस हाल्ने मुद्दा हाल्ने भन्ने कुरा पनि त हुन्छ। लिएर गयो मेरो छोरीलाई फसाएर यताउता भनेर भन्ने भने त आमा बाउ सुन्छ नि त। अनि त्यही कुरा भनेको मैले चाहिँ।
होइन नि, केटीमा डिपेन्ड हुन्छ नि, केटीले कसरी बोल्छ भन्ने कुरा हो के, बुझ्यो? म एउटा बोल्न सक्ने होइन, एउटा एज पुगिसकेको मान्छेले निर्णय लिन जति पनि पाउँछ।
तिमीले के भन्ने भन्छौ?
म के भन्छु र, म फर्स्टमा मैले बुझाउनै खोजेको तपाईँहरूलाई होइन, तर अब खै अब बुझ्नु भएन त्यतिखेर। अनि मैले माया गरेको मान्छे हो, म उसलाई छोड्न सक्दिनँ, ऊ बिना बाँच्न सक्दिनँ। पक्कै पनि तपाईँहरूलाई पछि गएर पनि रिग्रेट हुने चाहिँ वातावरण क्रिएट गर्दैनौँ हामी।
हे रबिना, बरु अब छोड्दे यो यस्तोहरूलाई आँसु चुहाएर काम पनि छैन, केही अर्थ नै छैन। बरु सल्लाहले राम्रै हिसाबले बरु छुट्टी।
बा सल्लाह गर्न मान्नु परेन भनेको, ब्रेकअप गर आइज सल्लाह गरौँ अनि ब्रेकअप गरौँ भन्दा धरी मान्दैन, गर्दिनँ म भन्ने चाहिँ हिँड्ने।
तर यही हो क्या है, डजन्ट म्याटर ए के अरे age doesn't matter in love भनेको यही रहेछ क्या। अनि लभ is blind भने नि यही रहेछ कि फेरि जुन मान्छेले जति रुवाइरह त्यही मान्छेलाई त त्यति नै खोज्न गइरहेको छस् कि खोजिरहेको छस् कि त्यसलाई नै। जुन चाहिँ मान्छेले तेरो आँखामा कतिचोटि आँसु एकदमै के भन्छ अरे, जुन मान्छेले तँलाई एकदमै रुवाइरहेको छ त चाहिँ त्यही मान्छेको लागि मरिहत्ते गरिरहेको छस् र त्यही मान्छे खोज्दै छस् के त।
सही कुरा गरेको।
लाग्यो है, त्यत्रो अगाडि अगाडि हिँड्यौँ, ड्रेसहरू लियौँ।
मक्ख भएर हेर न,
होइन के अब त्यत्रो हिँड्दा त अनि गल्यो नि त, थकाइ लाग्यो नि त, रेस्ट ल्याएन राम्ररी काम, अनि फेरि दौड्यो ड्रेसको लागि भन्यो के भन्यो अनि
ठिक छ dress, happy with that?
रमाइलो। Yes Yes.
Sure. Dress पनि भयो, यताउति सबै भइसक्यो, अब के बाँकी? What else?
अब तर एउटा कुरा, हामी इन्गेजमेन्ट त लाइक अब हाम्रो फ्यामिलीहरूलाई त थाहा छ, फ्रेन्ड्सहरूलाई त भन्नु पऱ्यो नि त। टाइम त छ स्टिल, त्यही पनि फ्रेन्ड्सहरू त एक्साइटेड नै हुन्छ।
भन्न त साथीहरू,
म त भन्नु पऱ्यो भनौँ।
तर अहिलेदेखि भनेर के पछि फेरि डेटमा फेरि पहिल्यै भन्नुपर्छ नि मैले भ्याएन यो छ त्यो छ भनेर भनिदिन्छ कि।
फेरि म त फेरि त्यस्तो लास्टै चित्त दुख्छ भ्याएन भने आफ्नो क्लोज वान्सहरू होइन। फोन गरौँ न है, कहाँ छन् होला।
गर्नु अन्त कसलाई गर्नलाई,
बेबी ब्यालेन्सै छैन साँच्चै भने आजकल कस्तो त्यो
कसलाई फोन गर्नलाई, के कसलाई फोन गर्छु म? एक्सक्युज मी, कसलाई फोन गर्छु भन्नु?
तपाईँलाई पनि थके लाग्यो।
किसको फोन?
पहिला त हाम्रो यता उनीहरूलाई बोलाऊँ न, बोसकै सबैलाई।
को हुन्छ, कसलाई बोलाउनु भन्नु?
रबिनालाई कल गर्नु न।
आया यतिकै यति तेरो फर्स्टमा दिमागमा रबिना आयो।
के हो हाँसिदिएर? नाइ सबजना मिल्छौँ नि त,
ए हो, मिल्छ,
गर्नु न।
मिले नमिले फोन गर्ने भयो, कल गरौँ न। चस उठाउँदैन भन्ला, म त के भन्ने,
अनलाइन छैन नि त ऊ नम्बरमा।
त्यो अर्को नर्मल कलमा गरौँ न। त्यसो भए
के भयो?
हाँस उठ्यो मलाई, अब किन हाँस उठ्दैन
किन सिरियस हुनुहुन्न
तैँले? फर्स्ट रबिनाको
साथी? Baby good terms. Hello Rabina the, कता हुनुहुन्छ? ए किन नि? ए ए ए अनि के हाम्रो फागुन 7 मा के डक्टर र मेरो इन्गेजमेन्ट हुने भयो कि? यस, thank you. अनि त्यसो सबैलाई बोलाउनु त पर्यो, अनि ड्रेसहरू पनि अनि त्यो हेऱ्यौँ कि। अनि तपाईँहरू टाइम त छ, स्टिल टाइम छ, अनि तर पनि इन्भाइट चाहिँ गरिहालेको क्या, पछि फेरि त्यहाँ बिजी भयो यस्तो उस्तो चाहिँ नभन्नु नि, मेरो चित्त दुख्छ फेरि, आउनै पर्छ।
हो आउनै पर्छ, आउनै पर्छ।
हजुर thank you, म लास्टै एक्साइटेड छु। ढुक्क चाहिँ भयो, अनि त्यही भएर उहाँले नै प्रपोज गर्नुभयो।
छैन क्या मसँग। फाइनलमा त अझ बिहे नै गर्नुपर्ने हो।
हजुर
फाइनलमा त अझ बिहे नै गर्नुपर्ने हो।
अहिलेलाई इन्गेजमेन्ट गर्ने भनेर अलिकति त्यो हुन्छ नि त।
जुठो भइरहेको छ, 2 महिनासम्म मिल्दैन, त्यही भएर हो।
जुठो परेको छ कि अहिले चाहिँ, अनि ठ्याक्कै 2 मन्थ्स पछि चाहिँ अनि त्यो मिल्ने भयो क्या, अनि त्यही भएर इन्भाइट गरिहालेको। आउनुपर्छ है फेरि, त्यो टाइम मिलेन यस्तो यस्तो नभन्नु नि। हस् ल ल बाई। हस् हस् हस्। जोया,
आलो लगाएर त्यसले जेड छ हौ पहिला अनलाइन वाट्सएपमा गरौँ
अब जोयालाई गरौँ,
न। जोया the बस
तपाईँ बोल्नु है।
तैँ बोल, तैँले इन्भाइट गरेर राम्रो रहेछ त, कस्तो स्विट पारेर इन्भाइट गर्छस्, छोड्दैन यति गयो भयो। सोचेर होला जोया त कि क्लासमा होला?
क्लास गयो होला नि,
होला, उठाएन उठाएन, थाहा भइहाल्छ नि।
एकछिन नम्बरमा कल गरौँ न।
रिङ्गिङ मतलब अनलाइन छ कि
रिङ्गिङ त छ तर पनि जोया जोया के अरे नम्बरमा गर्नु त। तर होइन के, मैले मेरो साथीहरूलाई त होइन एउटै कलरको ड्रेस लगाउनु पनि भन्नुपर्ने है।
छोड्दैन ड्रेस तिनीहरूको,
मेरो साइडबाट हो नि त,
यिनीहरू कसको साइड? तेरो साइड कि मेरो साइड?
मेरो साइड
त्यो साइड
है।
केटी चाहिँ सबतिर साइड, केटाहरू मेरो साइडमा ठिक हो, त्यो पनि ठिक छ।
जोया क्लासमा छ, मैले थाहा पाइसकेँ। एकछिन।
अर्को कसलाई कल गर्ने?
झ्याप्ले खुसी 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 पनि मसँग मिल्थ्यो।
ए तैँले छानी छानी फोन गर्न लगाइरह क्या?
किन
तेरो मान्छेको चोइसहरू छानी छानी
किन अनि के भयो त?
हुन्छ।
तर I don't think खुसीलाई हाम्रो रिलेसन थाहा छ भनेर है।
अब भन्न भन थाहा।
अँ भन्छु।
हेलो।
हेलो खुसी,
हजुर।
कहाँ हुनुहुन्छ?
म त्यहाँ बाहिर कुकुरलाई भगाउन आएको,
कुकुरलाई के भयो?
मुताउन आएको बाहिर।
आयो, कुकुर मुताउन हिँड्नु भयो?
अँ, अनि तिमी
म त यतै बाहिरै डक्टरसँग,
कहाँ?
हामी यतै बाहिर छौँ।
ब्लक गरे है? अँ।
अनि के सुन्नु न, मलाई हजुरको याद आयो कि अब जे भयो नि राम्रो बोन्ड थियो नि त।
आज खुसीको याद आयो अरे हो बुढा उसलाई।
ओ।
अनि सुन्नु न, हाम्रो फागुन 7 मा कि इन्गेजमेन्ट छ कि डक्टर र मेरो, अनि त्यही भएर इन्भाइट गर्नलाई के सबैलाई अनि साथीहरूलाई कल गरिरहेको क्या।
अँ। ए ओके।
कस्तो ओके
आउँछु हो।
साँच्ची बुटवलबाट? ल
ल ल।
ल ल ल, मैले सबैलाई कल गरिरहेको थिएँ, अनि फेरि पछि भ्याएन चाहिँ नभन्नु नि।
ल ल, म जोयासँग त्यहाँ आउँछु अनि आउँछु।
अँ मैले जोयालाई कल गरेको थिएँ तर फोनै उठाउनु भएन। अनि त्यही भएर अँ सुत्नु भएको छ कि क्लास जानु भएको छ खै?
सुतेर बसी होला त्यही। 10 क्लास पढ्दै हो कि त्यो।
आयो, अनि त्यही भएर म सबैलाई बोलाउँछु अनि त्यसो साथीहरूलाई भनेर हो। अनि रबिना दिदीलाई चाहिँ फोन गरेर भर्खर भने। अनि
ओए, इङ्गेजमेन्ट हानिदिन्ला यति छिटो?
अँ अँ छिटो होइन, 2 मन्थ्स अझै बाँकी छ। अब हेरौँ न, हेरौँ भन्नाले अब गर्ने नै भइसक्यौँ कि, सपिङहरू त हुँदैछ।
कङ्ग्रेचुलेसन, जोडी सधैँभरि रहोस्।
Thank you. हस्
ल।
ल, thank you. हस् ल, आउनुपर्छ ल ल ल ल, बाई, ल बाई बाई।
ल ल, बाई बाई।
त स्विट छ है खुसी बुढा, स्विट त स्विट नै छ त अन्त।
स्विट छ। अब को को छ तपाईँको साथीहरू भन्नु न। कसलाई रे? झ्याप्लेलाई गर्ने, झ्याप्लेलाई गरौँ त। झ्याप्ले हो मसँग छ होला।
च्याप्टरको नम्बर छैन क्या मसँग।
झ्याप्ले कन्ट्याक्ट
प्रदीप सबैना
जेएच के हो? झ्याप्लेको नाम के हो?
सञ्जीव,
सञ्जीव। ए
त्यसको नामै कसो थाहा छैन, झ्याप्ले झ्याप्ले भन्ने बानी भएर
छैन होला झ्याप्लेको नम्बर। सञ्जीव ए के रे के रे के रे
सर्च गर्ने है।
होइन, वाट्सएपमा यता त्यो सेभ छैन क्या।
ए झ्याप छ त, सञ्जीव छ त,
झ्याप सञ्जीव छ 970 कल गर्नु न, 970
त्यहीबाट कल गर्नु नि त यतिहरू ब्यालेन्स 970
9।
कन्फर्म गर्दा
यस ओ मै भन्नु।
भन भन। तर कति एक्साइटेड देखेर मलाई खुसी लाग्यो।
अनि I'm very excited. हजुर एक्साइटेड हुनुहुन्न?
म एक्साइटेड छु त अफकोर्स, जहिले केटी मान्छे त एक्साइटेड हुन्छ नि त यस्तो कुरामा।
झ्याप्ले होइन?
उठाउँदैन क्या,
कस्तो हाँस उठिरह्यो मलाई त।
मक्ख पऱ्यो भन्छ भाइ त्यसलाई, खुसी भयो भने।
अँ
काली मन पर्दैन भन्दा भन्दा कालीसँग बिहे हुने भयो मेरो। के के हुँदो रहेछ भगवान्। उठाएन, उयोलाई फोन गरौँ अब, सरिनलाई
हजुर
फोन गरौँ
नै मेरो अरू साथीहरू नि छ।
न, सरिनलाई फोन गरौँ, अरू गरौँ न अरूलाई।
बोलाउने र सरिनलाई
ल सरिनलाई चाहिँ किन सबैलाई बोलाउने, सरिनलाई चाहिँ किन नबोलाउनु सरिनलाई चाहिँ?
उसको हार्ट, उहाँको हार्ट ब्रेक होला
ए भनेपछि अरूहरूको चाहिँ हार्ट ब्रेक हुँदैन।
होइन? भने
ए मेरो एक्स चाहिँ बोलाउने, आफ्नो चाहिँ नबोलाउने।
होइन होइन त्यस्तो होइन, तपाईँको साथी हो जे भयो नि बोलाऊँ न।
मेरो हाम्रो साथी होइन, सोको सबैजना साथीहरू भनेन अघिसम्म त हामी गुड टर्म्समा छौँ, हामी राम्रो साथी भनेन।
साथी त साथी हो, साथी हो। तर होइन, म कसैको पनि आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ, कसैको पनि के
बाहिर हुँदैन। तब चाहिँ मुस्कान सुस्कान कहाँ कहाँ पुगिसक्यो उसको,
होइन।
तँलाई पर्खेर बस्छ क्या।
म बोल्ने,
अँ सबैलाई भन्ने तैँले हो, अफकोर्स सबैलाई अहिलेसम्म तैँले भनिरहेको छैन।
म ला डर लाग्छ के
किन डर लाग्छ?
नै, सरिनसँग त डर लाग्छ। नउठाओस्,
अर्कोमा कल गरौँ न, नर्मल कल। काममा बिजी होला।
उठा होइन, अफलाइन होला, काममा होला।
अन्त अघि अरूको अफलाइन हुँदाखेरि चाहिँ फोनमा कल गर, अब सरिनलाई कल गर्दाखेरि चाहिँ अफलाइनमा कल नगर्नु।
होइन होइन
के भाइ तेरो पारा? अनि
होइन, चाहिँ भने डर लाग्छ कि मलाई सरिनसँग बोल्न।
किन दादा भन्नु बोल, म दादा सरिन दा भन्नु भनिदिन्छु। ल सरिन दा, तेरो केटीको आवाज निकाल्ने।
के भन्ने, दिमागै चलेन मेरो।
कस्तो नउठाएको फेरि। यस दा, के छ हालखबर?
Hello, yes sir.
Yes sir, how are you?
म अफिसमै हो नि।
अफिसमै हो? अलिकति 2 मिनट छ तपाईँसँग, एकछिन लिन सक्छु प्लिज?
भन न, भन।
ए सुन्नु न, तपाईँलाई इन्भिटेसन छ एउटा।
के को?
यस्तो अब फागुन 7 मा हाम्रो इङ्गेजमेन्ट हुँदैछ होइन, रोसिका र मेरो। सो I'm inviting अहिलेदेखि नै।
यति छिटो इङ्ग्लिस?
अफकोर्स अफकोर्स, अँ डेटहरू सबै फिक्स भइसक्यो, एभ्रिथिङ is done.
ल, साँच्चीकै?
फागुन 7
फागुन 7 को। अन्त तपाईँलाई अहिले इन्भिटेसन, फेरि पछि काम छ या छ यो छ, एक्सक्युज चाहिँ चाहिँदैन मलाई, मलाई सबैजना चाहियो।
ए,
हजुर, कुन ठाउँमा भेन्यू फिक्स भइसक्यो, यता यो इमाडोलमै हो।
कुन ठाउँमा? ए, माडलमै हो, फागुन 7।
अँ फागुन 7 मा स्केड्युलहरू क्लियर गर्नु होइन,
मुस्कानलाई नि बोलाउनु।
ऊ कहाँ बोल्छ? अँ सबैजना हुन्छ त। So I'm inviting you of course.
Nice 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 nice. फागुन 7
आउनु है फेरि, त्यो यताउति हावा कुरा नसोच्नु कि।
म आउँछु।
आऊ र
फागुन 7, तिम्रो फागुन 7 भने कहिले हो? आज के हो, पुस हो?
पुस अँ डेटहरू हेरेर आउनु न, त्यो स्केड्युल फ्री गर्नु न, एक दिन त छुट्टी लिँदा नै हुन्छ अहिलेदेखि नै।
बाँकी छ त अझै 1-2 महिना।
अँ
अनि त्यही भएर अहिलेदेखि भनिरहेको नि त, पहिलेदेखि प्रि इन्भिटेसन।
ए ल ल, नाइस, ल कङ्ग्रेचुलेसन्स होइन, कङ्ग्रेचुलेसन्स है।
क्लोज वान्सहरूलाई चाहिँ पहिला इन्भाइट गरिहालेको, अन्त अफकोर्स रिलेटिभ्सहरू
ल कङ्ग्रेचुलेसन्स होइन, ल अब बधाई छ, आउनु पऱ्यो नि त, रमाइलो हुनु पऱ्यो। ल रमाइलो हुन्छ हुन्छ है, म आउँछु आउँछु।
अफकोर्स आउनु पऱ्यो। तपाईँलाई एउटा केटी खोजिदिउँला त उतापट्टिबाट।
ए मलाई चाहिँदैन के केटी खोज्ने हेर भने त मलाई चाहिँदैन त्यस। म अब आउँछु फागुन 7 गते डक्टरको बिहेमा, रोसिकाको बिहेमा।
यस, दह्रो नाच्नुपर्छ, इङ्गेजमेन्ट इङ्गेजमेन्ट,
इन्गेजमेन्ट इन्गेजमेन्ट
इङ्गेजमेन्ट, ल इङ्गेजमेन्टमा आउँछु आउँछु, ल स्योर स्योर स्योर।
ल दह्रो नाच्नुपर्छ।
दस फागुन 7 होइन, म
हजुर, डन,
यस डन।
क्यालेन्डरमा फागुन 7, ल ल
ओके।
ल ल okay,
म आउँछु म डेफिनेटली। Thanks है, म don't worry, I definitely gonna come.
of course you have to be there दा। ल टेक केयर।
Location चाहिँ भन है फेरि मलाई।
ल ल पठाइदिन्छु म, कार्डै पठाइदिन्छु नि फेरि, अहिले खालि प्री भनेर आएको नि सबैजनालाई।
ल ल हुन्छ, ल ल ल हुन्छ हुन्छ, ल thanks, ल बेस्ट विसेस है।
ल thank you very much.
ल
Rosika नि बोल्छु।
ल
आउनु है सरिन।
ल ल हुन्छ हुन्छ, म आउँछु, स्योर स्योर।
हस् हस् हस्, thank you. अनि सुन्नु न, मुस्कानसँग त बोल्नुहुन्न होला नि?
ल thank you. हजुर हजुर। अँ
ए ओके ओके, ल ल ल, म आफै कल गर्छु। हस् ल, बाई।
ल ल, बाई बाई बाई, ल ल, टेक केयर।
हस् हस्, टेक केयर।
ल मुस्कानलाई चाहिँ तैँ बोलाएर, म त्यहाँदेखि बोलाएको छु, तैँ बोला मुस्कानलाई चाहिँ, म चाहिँ बोलाउँदैन भाइ।
सोधेको नि।
होइन उसँग नराम्रो होइन, बट बोलाएको छैन, अप्ठ्यारो हुन्छ कि बोलाएर बोलाइदियो क्या,
ल ल, मुस्कानलाई कल गर्छु। हजुरकै नम्बरबाट गर्दा हुन्छ?
छ होला नम्बर त। छैन, कहाँ छ मसँग, त्यहाँ खोजेर दे.
नम्बर चाहिँ छ, म के हुन्न, it's okay. साथीभाइहरू छन्, कहिलेकाहीँ फ्यामिलीमा त झगडा हुन्छ नि, होइन?
यो अर्कै मुस्कान हो। ए हो रहेछ, ए ब्लाइन्डेड लेखिरहेको रहेछ, ठिक छ ठिक छ।
कतिवटा मुस्कान छ? ए हजुरको नम्बर फेरि सेभ छ भने त नउठाउला नि त, उठाउन नि सक्छ
तेरोमा ब्यालेन्स हाले, म ब्यालेन्स हालिदिन्छु ले।
बिस्तारै। हेलो मुस्कान, हेलो मुस्कान, म रोसिका रोसिका रोसिका।
अँ, भन न। ए ल ल।
ए तिमीले चाहिँ अर्कै छान्यौ, डाक्टरकोबाट कल गरेको कि?
ए अँ।
केही छैन केही छैन। सुन न, के गर्दैछौ?
ए ल ल
म भर्खर उठेको यहाँ।
ए सरी ल, डिस्टर्ब गरेँ होला।
ए होइन, के छैन।
सुन न, के फागुन 7 मा डक्टर र मेरो इन्गेजमेन्ट छ कि?
हो र?
अँ
ए ल ल, कङ्ग्रेचुलेसन।
Thank you. अनि आँगनमै हो कि? अनि आऊ ल, मैले सबै मेरो साथीहरूलाई इन्भाइट गरेको क्या।
ए ल ल, हुन्छ।
टाइम त बाँकी छ कि, तर पनि अहिले गरिहालेको, अनि तिमीलाई पनि बोलाएको नि।
ए ल ल ल ल, हुन्छ, कङ्ग्रेचुलेसन।
साँच्ची आऊ नि फेरि, पछि त टाइम मिलेन यस्तो उस्तो नभन नि।
ए आउँछु।
ल साँच्ची आऊ ल।
हस्।
आँगन यहीँको आँगन होइन?
अँ हाम्रो यहाँ इमाडोलकै आँगन।
ए ल ल,
हस् हस् हस्, बाई। हस्।
Bye bye.
सुरुमा त ऊ नबोलेको कि तपाईँ हो भनेर।
कहाँ बोल्छ झगडा गरेर चाहिँ कहाँ बोलेको छ हामीले त।
अँ अनि त मैले मुस्कान कि मुस्कान मुस्कान कि मुस्कान गरेपछि बल्ल बोल्यो।
अन्त सुरुमै ल ल अरे नि त फेरि।
सलिना, सलिना ओझा। अँ मलाई बेबी मलाई याद छ बेबी, सबैजना साथी हो नि त।
ब्यालेन्स सक्यो, ब्यालेन्स सकिसक्यो। के याद छ?
हजुरलाई सलिनाले म्यासेज गरेर
सल्लाहको नम्बर छैन।
याद छ नि मलाई, बोलाउँ न सबैलाई।
त्यो के साथीमा आइहाल्यो भइहाल्छ।
मेसेन्जरमा सलिना ओझा।
नम्बर छैन,
यस, भिडियो कलै गरौँ न, भिडियो कल सबैलाई बोलाउनु पऱ्यो नि, सबैजना मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्ड।
नम्बर पऱ्यो पऱ्यो एकदम पऱ्यो।
जति नै झगडा पऱ्यो नि अब त म सुध्रिसकेँ नि त बेबी, सबैजना साथी हो, झगडा भइहाल्छ नि साथीमा।
चाहिने भन्दा बेसी बुझ कि होइन, अल्छी लाग्यो किन होइन?
ए
त्यो कलिङ छैन,
नम्बर थियो इन्स्टामा।
छैन नम्बर। इन्स्टामा चाहिँ कहाँबाट नम्बर भयो? छैन, मेसेन्जरबाटै हो कि कल गरे जस्तो नि।
अरू को छ?
फोहोरी जहिले एउटा लुगा लाखा कट्टु र पाइट जुत्ता चाहिँ कहिल्यै नफेर्ने भयो। धन्न बिजनेस छ भन्छ, ज्याकेटको पसल छ भने ज्याकेट मात्रै फेरि आउँदो रहेछ। फोहोरी बच्चा हो, त्यही त ट्याटु पनि तैँले हानिदिएको होला।
तँ लिएर आएको नि मेरो पैसाले नि फेरि होला नगर के हो।
फोहोरी बच्चा भन्न कसरी बसेको छ।
अनि तपाईँले अनि के अस्ति त्यो त्यहाँ किचनमा थियो किसिङ भएपछि तपाईँहरूको, अनि तपाईँले त्यो ब्ल्याक प्यान्थरलाई त्यस्तो भाइसँग नि किस खान्छ कोही यहाँ गरेर भने अरे हो।
छैन मैले भने यार, कसले भने?
त्यो कसले भन्थ्यो? कालीले त भन्छ नि, रविनाले त त्यस्तो,
ओ नभन कुरा गर्छ, मलाई अचम्म लाग्छ।
रविनाले त त्यो भाइसँग किस खाएछ यहाँ हो, बेकारमा खाइ यहाँ हो, बिना फिलिङ्स रे। अब मन्दिरको मात्रै फिलिङ आएको अरे, तपाईँको फिलिङ आएन अरे।
ए अँ मैले नि सुनेको थिएँ कि यस्तो भएको रे। त जब तिमीहरू दुइटा किस खाए नि अनि त बाहिर निस्केपछि चाहिँ अरूसँग चाहिँ तैँले कुरा काटेको रे कि त्यस्तो भाइसँग किस खाँदाखेरि मलाई फिलिङ्स नै आएन भनेर चाहिँ भनेको थियो रे। त्यो त मेरो लागि त भाइ नै रहेछ यार। यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले।
छ्या होइन,
त्यही हामीले त्यसो सुनेको हो होइन पातली?
खै को हो भन्ने मान्छे चाहिँ
त्यही
म
उचाल्ने पछाल्ने।
अब यस्तो हो, अब भाइ भन्छ भाइलाई किन किस खानु गयो नि भनिरहेको थियो नि, अब फिलिङ नभएपछि त किन किस खाएको नि भनिरहेको थियो।
अब तिमीहरूको लभ त के हो के हो, म त केही बुझ्नै सक्दिनँ हौ। म त तिमीहरूको लभ त
यता घरमा डसेछ, यता डाइरेक्टर सरलाई डसेछ, यता मन्दिरलाई डसेछ, यता मलाई, यता तँलाई। हेर पातली, त्यो बेस्ट फ्रेन्ड होइन अझ, जानु जा सगुन गर, भात खान, भात खुवा, त्यो लगेर भात खुवा।
she is not my best friend. त्यो त मैले त एउटा अब हामी सँगै रुममा भएपछि त भात खुवाउन त ठुलो कुरा होइन नि त यार।
कहाँ डक्टर के गरेको थियो त्यहाँदेखि बक्सरमा?
जे भए नि सँगै यत्रो काम गरेपछि त अब भात
त्यो डक्टर के गरेको थियो त्यहाँ बक्सर लगाएर?
त्यो त मलाई के थाहा।
तेरो रुममा एउटा त खाट छ, त्यो तिम्रो सँगसँगै सुते हो।
भुइँमा सुत्या दुईजना, म मात्रै खाटमा सुत्या।
ए तँ त खाटमा ठिक गरिस्, म आज टोइलेट सुताउँथेँ झन्।
अब छोड्दैन त्यो कुराहरू।
मलाई रिस उठ्यो नि त, मलाई नबोलाउनु, तिनीहरूलाई भात खुवाउने बोलाएर। तैँले अहिलेसम्म मलाई मोमो खाछस् बाहिर भन्दा ल, तिनीहरूलाई भात कस्तो यस्तो यस्तो तैँले बोलाएको मै तिर्दिन्थेँ नि।
जसको गोजीमा खानु
के तँलाई त्यसो भन्नु आउँछ नि।
2 रुपियाँ छैन होला, अझ त्यसले मोमो खुवाउँछु रे मलाई।
ओइ तैँले अस्ति मैले त्यो 3000 पनि मागेको थिएन नि यो कुरो यात्रा।
अब रबिना बरु अब छोडिदे यो यस्तोहरूलाई आँसु चुहाएर काम पनि छैन, केही अर्थ नै छैन। बरु सल्लाहले राम्रै हिसाबले बरु छुट्टी।
बा सल्लाह गर्न मान्नु परेन भनेको, ब्रेकअप गर आइज सल्लाह गरौँ अनि ब्रेकअप गरौँ भन्दा धरी मान्दैन, गर्दिनँ म भन्ने चाहिँ हिँड्ने।
तर यही हो क्या है, डजन्ट म्याटर ए के अरे age doesn't matter in love भनेको यही रहेछ क्या। अनि लभ is blind भने नि यही रहेछ कि फेरि जुन मान्छेले जति रुवाइरह त्यही मान्छेलाई त त्यति नै खोज्न गइरहेको छस् कि खोजिरहेको छस् कि त्यसलाई नै। जुन चाहिँ मान्छेले तेरो आँखामा कतिचोटि आँसु एकदमै के भन्छ अरे, जुन मान्छेले तँलाई एकदमै रुवाइरहेको छ त चाहिँ त्यही मान्छेको लागि मरिहत्ते गरिरहेको छस् र त्यही मान्छे खोज्दै छस् के त।
सही कुरा गरेस्।
अब छोडिदे अब।
अनि त्यही मान्छेले चाहिँ मैले माया गरिनँ भनेर
अँ
यहाँ आउनु त
भन्दै हिँडिरहेको।
त्यही त।
कोही गतिलो छैन, यो पनि गतिलो थिएन, धन्न यो मसँग माया पऱ्यो अलिअलि गतिलो भएको यो आइमी पनि
होइन म त आफूलाई आफूलाई भन्छु, म गतिलो मान्छे होइन।
हो, त्यो सबलाई थाहा भएको कुरा हो त। तर मैले तँलाई गतिलो बनाउँदैछु हो किन? त मासु भात खुवान अझ अरूलाई, म त्यो कुरा चित्त बुझेको छैन नि।
तेरो पैसाले खुवाएर मेरै पैसाले खुवाएर।
अनि तिम्रो उधारो त लगायो तैँले, मैले हालिदिएँ सेवाबाट। तैँले खसीको मासु त किन्यो होइन, पैसा पुगेन यहाँ गरिरहेको थिएँ, म घर सुतिरहेको थिएँ, कति भयो भने होइन ल 1150 मैले हालिदिएको होइन।
तैँले पैसा साला,
खान्छस् तैँले खसीको मासु आफ्नै पैसाले।
तेरो टाउकोबाट जुम्रा खस्छ, गोजीबाट पैसा खस्दैन कि, बुझिस्?
हो थाहा छ मलाई पनि थाहा छ।
त्यस्तो खालको मान्छे हो त।
यो यस्तो छ नि, यो दिएको मात्रै देख्ने होइन, लिएको चाहिँ केही नदेख्ने। ल ठिक छ पातली। ल
अर्काको सामान लिएपछि त कसले देख्छ र, तैँले पनि देख्दैन।
हो
के गरे नि त्यो चाहिँ इस भनेर के गरे त्यो इस?
के गर्यो कतिखेर?
खै यो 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 आइमी पागल भइसक्यो।
म त मन्दिपको कुरा सुन्दा सुन्दा म साइकै भइसकेको छु। त्यसै त साइको मान्छे झन् साइको बनाइसक्यो मलाई यहाँ।
मलाई झन् कस्तो भएर होला भन्न, सब हेर्ने मान्छे बौलाइसक्यो, के गरे नि थाहा छैन, के गर्न खोज्या हो पनि थाहा छैन।
देख्ने मान्छे झन् भोग्ने मान्छेलाई के भयो होइन।
अझै फेरि के कस्तो डायलग हान्न खोज्छ मलाई, डायलग हानेको रे। एउटा छोरी मान्छे 10 जनासँग सुत्न गए पनि त्यो छोरा मान्छेले एक्सेप्ट गर्छ अनि it's okay, it's okay भन्छ, it's okay भन्छ अरे। अनि त्यही छोरा मान्छे एउटासँग गएर अब केटीले थाहा पायो भने त्यो केटी क्याङ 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 गर्न थाल्छ अरे क्या।
अब कसलाई गर्ने?
जोयाहरूलाई गरेँ उठाएन। ए मैले मेरै नर्सरीदेखि पढेको साथीलाई बिर्सेको, आमा मार्छ त्यसले मलाई।
अन्त भन अब मै गर्ने बेबी, किन ब्यालेन्स गर्छ सबैमा?
तर ब्यालेन्सै छैन, नम्बर लिन न बेबी। खै ए लिनु त के भन्छ होला है, यो त सक्ड हुन्छ होला।
9 7 6 रोक्न
बेबी सक्ड हुन्छ होला क्या, लाइक
के देखा न 9 7
अहिले फर्स्टमा म भनिदिउँ के भन्छ, त अस्ट्रेलिया जाने भने होइन भन्छ।
जसलाई आएन,
मेन त कति भयो नि त मैले यसलाई कल नगरेको, यो रिसाएको थियो कि, रिसाएको थियो यो, तर मसँग भन्नाले त्यस्तो त्यो त होइन कि, तर अब के भन्छ आइहाल्छ नि।
जसको पनि दिँदैन अफकोर्स। खुट्टा निदायो मेरो, रिसा पनि आउँछ होला नि इङ्गेजमेन्टमा भइहाल्यो नि,
हेर है,
रिसाएर आयो भने केही हुँदैन।
ऊ पनि अहिले काम गर्छ नि त, अनि भेटै हुँदैन क्या। अनि
Your call has been forwarded to voicemail.
ल राख।
कुछ भी म चाहिँ हेलो भन्न लाग्यो।
अब कसलाई फोन गर्ने?
गर्नु न, छैन गर्नु न।
अननोन नम्बर नगर्नु एउटा हो कि खुट्टा उयो भयो मेरो, झिनझिन भयो।
अँ त्यस्तो पनि हुनसक्छ।
आया
यता आउनु त, पछाडि के लागेछ, डोरी टाइपको धागो।
के लागेछ के त्यस्तो खुट्टा पुरा निदा उठाएन सोध्यो। पछि कल ब्याक कसले गर्ने हो? ऊ उठायो
हेलो कहाँ हो त? बिर्सेस है?
छैन, मैले तँलाई कल गर्नु लागेको।
ए मैले ठ्याक्क तँलाई कल गरेको कि, सुन्न गुड न्युज छ।
ट्याक्क गर्नु
यहाँ त कहाँ हो भन त अफिसमा?
भन्नु भन्नु खुट्टा निदायो कि पर्खिन
अनि के अरे सुन्न, फागुन 7 मा कि डक्टर र मेरो इन्गेजमेन्ट छ कि। अस्ट्रेलिया नजाने भएँ म।
पोस्टपोन भन्न।
साँच्ची हो, डक्टर र म पछि गयौँ भने सँगै नै जाने भयौँ कि, मम्मीहरूसँग नि कुरा भयो। अनि यता डक्टरको फ्यामिली पनि इन्गेजमेन्टै गरेर जाउँ न त, त्यही नै हुन्छ, दुईजना पनि हुन्छौ, एक्लै किन त्यो गर्नु भन्ने जस्तो कुरा गर्नुभयो कि। अनि त्यसपछि मामुले पनि अँ ल हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अन्त मामु पनि यता खुसी, उसको उता उहाँको फ्यामिली पनि खुसी, अनि त्यही नै भयो क्या। भिजा त छ नै, तर अब पछि हेरौँ न के हुन्छ, सँगै जान्छौँ होला। अनि फागुन 7 नै ठ्याक्क डेट चाहिँ। अँ तँलाई चाहिँ भनिहालेँ नि, कहाँ बिर्सिन्छ तँलाई रश्मिहरूलाई। अनि कहाँ हराइस्? ओइ कोमामा पुगेको त? हेलो
सुनिरहेको छु त ब्याकग्राउन्डमा बोलेको।
अँ हेलो हेलो, बिजी हो त?
बिजी होला, पछि कल गर्नु नि त।
ल ल ल ल ल ल, यो ऊ अफिसमा छ कि, अनि अस्ट्रेलिया रे सिधै।
अँ अफिस काम भयो। अँ जहिले पनि सोध्नु थियो नि।
अँ अब झ्याप्रेर गरौँ न, जोयालाई नि गर्नु थियो।
योमा कुन नम्बर थियो उठाएन त अब। हेर्न
तपाईँको कोही साथी हुनुहुन्न?
छ नि साथीहरू भन्ने तेरो सिधै सिधै न, तेरो ब्यालेन्स छ नि त सिधै, मेरोमा जति बेला पनि ब्यालेन्स छ, जति बेला भए नि हुन्छ मेरो।
अनि नभन्ने, मैले त मेरो साइडकोलाई मात्रै भनिरहेको छु।
छैन, झ्यापले कहाँ के गरेर होला।
अँ बिजी छ होला।
अहिले कल ब्याक गरिहाल्छ नि।
नाइ सुनौँ न, म त कस्तो गुड न्युज सबैलाई बाँड्न मन छ नि त, म कस्तो एक्साइटेड छु। अनि जोया जोया जोया
नम्बर जोया र झ्यापले दुईजना केमा बिजी होला नि त,
हुनसक्छ।
कहीँ बिजी होला भन्न खोजेको नि।
मन्दिप
त बोल,
किन?
त बोल न। छ मन्दिपको नम्बर नि त, उठाउनु उठाइहाल्थ्यो। मन्दिपलाई कल
मन्दिपलाई गरौँ, नम्बर छ?
पहिला वाट्सएपमा गरौँ नि, पोकेट किन त्यहाँ लागेन बल्ल गरौँ।
ओके
ब्लक छ क्या,
छैन
खै के हो यो, स्टेटस पनि छैन, ब्लक गरेर जस्तो लाग्यो मलाई।
होइन होइन, किन ब्लक गर्ने?
रिङ्गिङ भयो नि होइन, ए रिङ्गिङ भयो भने चाहिँदैन।
हजुर किन ब्लक गर्ने?
त्यो स्टेटस देखाएन नि त, स्टेटस देखाएन र त्यो डिपी देखाएन भने त्यो ब्लक गरेको भने देखाउँदैन नि त। स्टेटस देखायो भने पनि थाहा हुन्थ्यो, त्यो देखाएन।
अँ थाहा छ, I know it.
How you so smart. सबजना पुरा बिजी हुँदो रहेछ हौ।
अँ वर्किङ our पनि हो नि त अहिले 2। अनि
के छैन
रश्मिलाई फोन गर्नु पर्यो, उठाएन है? ए
फेरि एकछिनमा कल ब्याक गर्छ सबैलाई भनिदिउँ ल।
अँ कसैले नि उठाएन। अँ हजुरको साथीलाई।
अनलाइन छ होला।
हे अनि हजुरको त राम्रो बन्डिङ छैन ब्राउनसँग?
ए यार, ब्राउनको नम्बर चाहिँ छैन होला मसँग, सायद
ब्राउन नम्बर छैन ब्राउनको?
नम्बर छैन होला।
तर सबिनालाई नै बोलाउनु पर्ने है।
हेलो, कहाँ छस्?
हेलो साथी, म एकछिन बाइकमा छ, अहिले कल गर्छु है बाटोमा।
ए ल ल ल, ठिक छ ठिक छ, नो प्रब्लम, ल कल गर्न ल।
अँ राइड गरिरहनु भएको होइन त्यो?
छोड्नु, आवाज सुन्न छ भइरहेछ, ठिक छ।
अँ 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 Rolex,
Rolex the X,
yes Rolex the G.
Rolex the X हो खुसीको।
ओइ
यसले आफै भनेको क्या मलाई एकदिन।
हो
मेरो पहिला रोलेक्स the जी थियो, ब्रेकअप भएपछि म रोलेक्स the x हो अरे कि।
तर कस्तो है रमाइलो बन्ड भयो है सबसँग सर्ट टाइममा। आयो अहिले सम्झिँदा अब रिकल गर्दाखेरि के कस्तो फोनै नउठा।
सबजना एकैचोटि भेट्दाखेरि मजा आउँछ।
ए खै त उठाउँदैन, सबैजना बिजी।
उठाएन त सबिनालाई गर्न, सबिना छ होला मसँग हेरौँ न।
सबिना नम्बरै छैन सबैको हो कि?
त्यो ग्रुप च्याटमा थियो नि त, ग्रुप च्याटमा सबैको नम्बर सेभ भइहाल्छ नि। सबिना त बस्छ
सबिना आउने होला,
त्यो भिडियो पठाइदियो भने निकालेर।
अहिले त गाउँमा होला नि त।
अन्त 3 महिनामा त आउनु सक्छ होला नि।
त्यही भएर त मैले सबैलाई देख्नुभयो यही भएर क्या अगाडि नै इन्फर्म गऱ्यो भने त टाइम मिलाएर आउँछ नि त।
यस, तर त धेरै एक्साइटेड भयो नि, अहिले नै इन्भाइट गरिहाल्नु पर्ने। तर ठिक छ, पऱ्यो पऱ्यो, सो अफ हो क्या।
अँ मेरो साथीहरूलाई त थाहा हुनु पऱ्यो नि त। अनि क्लोज वान्सहरूलाई कहाँ सबैलाई म बजार बजार गएर भन्छु त।
त सबिनासँग नि क्लोज छस्? सबिनासँग नि क्लोज छस्?
नै हेलो
उठायो सबिनाले।
हेलो,
सबिना, म रोसिका, सन्चै हुनुहुन्छ?
ठिक छ।
चिन्नुभयो?
किन हो र नचिन्ने?
ए चिन्नुभयो, बिर्सिनु भएको छैन। कता हुनुहुन्छ गाउँमा?
अँ
ए सुन्नु न, बिजी हुनुहुन्छ हो?
हजुर,
के गर्दै हुनुहुन्छ?
अहिले एकछिनपछि बोल्छु है म खाली हुँदा।
ए हस् हस्। सबजना बिजी हुँदो रहेछ कि राति कल गर्नु।
दाइ बिजी नभए नि जाँदैन होला तँसँग त। मैले फोन उठायो भरे हजुर भन्नुहोस् भन्छ ल।
जे पाइ कतिन गुड टर्म्समा छ हौ, मैले सरी भनिसकेँ, अब के गर्नु त।
जसको सक्यो त्यो। ल ल ठिक छ, यति त अरू कोही छैन, यति भयो। अब अरू मेरो तैँले कोही गर्नुपर्ने छ फोन?
सबिना ब्राउन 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 नम्बर छैन मसँग छ होला।
अब लागेन त फोन, ब्राउनको नम्बर छैन। खै पऱ्यो पऱ्यो,
इन्भाइट त गर्नु पऱ्यो नि त बेबी, छुट्याउनु भएन नि त, एकजनालाई बोलाउने अर्कोलाई नबोलाउने हुन्छ त। ब्राउन
ब्राउनको नम्बर छ र मसँग छैन ब्राउन।
म्याग्नी दादा ब्राउनको नम्बर
छोडिदियो, अब पछि फोन गरौँला। अहिले मागौँ, म कसैलाई मेसेज गर्छु नि।
गर्नुपर्छ क्या बेबी?
ए गर्नुपर्छ, अहिले गर्नुपर्छ। अब अहिले के होइन, अहिले पछि भइहाल्छ, भेटिहाल्छ त भनेको नि।
Okay okay okay.
अरू खोइ नम्बर छैन। अब कसैलाई मागौँ, मेसेज गरिरहेको छु,
सन्ना?
फोन गरेँ कल ब्याक गर्छ कि त।
ए ओके ओके ओके।
अहिले नै इङ्गेजमेन्ट गर्ला अब किन कल ब्याक गर्छ त, नआत्तिन। I know you're excited, control गर, कन्ट्रोल छैन। यति हो,
फोटो इङ्गेजमेन्ट हो नि।
बिहे हो यो।
ए
यसो नै हाम्रो पनि बिहे हुन्छ एक दिन त। राम्रो राम्रो ड्रेस लगाएर। ठिक छ, त्यति। अरू कसलाई फोन गर्नु भन्छ, त्यति नै होला I guess.
ब्राउनको नम्बर भएन।
म अहिले मेसेज गर्छु कि सलिना कोहीसँग होला नि, सोच अरू कोही छ,
कसलाई छुट्याएँ मैले? मन्दिपको लागेन, लागेन, झ्याप्ले जोया भएन, अरू अरू अरू
याद गरेर गरौँला नि आरामले। अलमोस्ट त आयो होला। मेसेज रिप्लाई, कल नम्बर आयो ब्राउनको।
ए साथीकोबाट।
त्यही भएर पर्ख भनेको
सरी, म एक्साइटेड भएँ क्या।
त ओभर एक्साइटेड भएछ नि त।
रोलेक्सको कल आयो, रोलेक्सको। म बोल्छु नि।
ल
हेलो रोलेक्स दाजु,
के भन्न खोजेको थियो?
त्यो तेरो इक्जाम्पल दिनु होला नि।
कस्तो मेरो इक्जाम्पल
अनि त्यसले के कुरा कोट्याएर चुलाएर बस्न
त्यस्तो अरे कि। अनि फेरि होइन भोलि गर्छ, फेरि
ए तसँग हे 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 गरेर त्यसले
गर्छ गर्न त
त्यसरी नै बोल्छ, बोल्नै
होइन
त्यो त्यो नसा नै निस्किन्छ जस्तो लाग्छ कि त्यो भाइको त कुन बेला।
सक्दिनँ म त। त्यसको आवाज सुनेर बोलिनै
तेरो दाइ पर्छ होला। हुन त ठ्याक्क दुईजना मिलेको, उता एसएलसी यो यता एसएलसी। ल हेरौँ दुईजनामा कसले राम्रो मार्क्स ल्याउँछ हेरौँ है।
त्यो पनि यही बोसकै कारणले।
अँ दुवैजना पढ्न आएको भने अँ
पहिला पढ्ने ध्यान थिएन, अब तैँले नि खालि 8 फेल 8 फेल भनिस्, तैँले अनपढ अनपढ भन्यो, अनि त्यही इखले होइन पढेँ क्या।
मैले गरेर पढ्नु लाग्यो नि त्यो। अनि दिदी होइन, यो पढ्ने बेला बोकाको पुस्तक समातेर अनि कसरी रुबो लाग्छ त जिन्दगी।
ल पढेर भन्नु। अब एसएलसी पास गरेपछि
पढ्ने बेला गुच्चामै ध्यान भयो।
10 पास 10 पास भन्, अनि 11 12 पनि पढ्छ।
अनि 11 12 11 12 पास भन्नुपर्छ, अनि एससी ब्याचलर पनि पढ्छ।
देश अहिले त खुसी भइस् नि, हामी दुईजना साइको साइको बसेपछि त पनि खुसी भयो।
कस्तो साइको तैँले आफ्नो कुरा आफै नभन अहिले त महासाइको नि अहिले त।
जे भयो नि हाँस्यो नि, सेन्टी भएको मान्छे नि भनेपछि हामी दुईजना कति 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 साइको र कति फन्नी मान्छे रहेछ भनेर बुझिस्।
अहिले उजा मलाई
रोगको मान्छेलाई नै हँसाउन सक्ने हाम्रो हिडन ट्यालेन्ट हो के।
त बेला बेला तैँले दिमागको औषधि खानु बिर्से जस्तो लाग्छ, के के बोल्छ बोल्छ भने। अझ दिदी यसले के थाहा छ, तपाईँ आउनु भएको थियो नि यहाँ, यसले मुस्ताङको तोप ल्याएको अरे होइन, यति यति थियो अरे, कसलाई बेच्नु पऱ्यो भने झ्याप्लेलाई होइन, ए झ्याप्लेले बेच्नुमा 500 भनेर यसले कसलाई खान्छ। अब यसले मलाई अब त्यस्तो गर्ने हो दिदी भन्नु त हाँस्छ।
हालिदिन्छ, मामा घर जानुपर्छ,
ए भने मुस्ताङको तोप आँखा झ्याप्ले किन्ने हो अरे।
होइन भाइ, भयो भयो छोटा
मामा घर जानुपर्छ बाबा, त्यस्तो गर्नु।
अनि अब आफूले पनि चाखेर हेरेको हेरेको खतरा रहेछ, यसलाई घुमाएर हेरेर तैँले भनेको किन?
हो।
हो
देश यस्तो छ कि मेरो क्यारेक्टर यतिसम्म गिराउन खोज्छ नि यसले, यति नराम्रो बनाउन खोज्छ कि मलाई यस्तो रिस उठेर आउँछ कि आफू चाहिँ एकदमै सत्य, जुन चाहिँ मान्छे तोप खाएर कुन नालामा पल्टेर सुतिरहेको हुन्छ आफ्नो कुरा चाहिँ खोल्दैन।
दिदी दिदी दिदी
म चाहिँ मभन्दा खाँदै नखाने मान्छेले ल
हो थाहा छ, एकदम मलाई थाहा छ राम्रोसँग।
भयो दाइ, हस् दाइ।
ल हस् हस् मेरो बहिनी ल।
कता हुनुहुन्छ?
त्यहाँ बिजी हो, बिजी छ जसलाई काटिदियो,
बिजी हो? काट्दियो।
छोडिदियो क्या यसलाई मलाई।
किन झडपर ख्या?
योमा बोलाएको छ राम्रोसँग त,
मलाई के थाहा?
त एक्लै मुख देखाएर बोल्नु।
किन त्यस्तो छुच्चाउनु भयो
त्यसले काट्यो नि त अन्त के नगर, कल छोडिदियो। फ्री भयो भने कल गर्छु, न त गर्दैन, छोडिदियो।
तपाईँ? किन रिसाउनु भयो?
नो एन्सर, काटिदियो कि त्यसले फोन, बाँच्नु छोडिदियो।
यहाँ ल, ओइ
राम्रोसँग इन्भाइट गरेको पच्दैन कसै कसैलाई, छोडिदियो भाइ, के नि हुँदैन। ल रोलेक्ससँग कुरा गरेको, रोलेक्स आवा छोडिदियो न।
रोलेक्सलाई भेटेको। किन रिसाउनु भयो तपाईँ?
मैले त झन् राम्रोसँग कल गर भने मन्दिपलाई छोडिदिएन।
मलाई यो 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 लिनु पर्यो है। हेलो, कैसे हो?
यस्तो खुसी हुने मान्छेलाई फोन गर्न होइन।
के गराउनु भयो?
हेयर मसाज गरेको के
आम्बो, कोही छैन, मसाज गरिदिने।
रोलेक्स त मेरो कपाल अलमोस्ट सेम सेम हुन आँटिसकेको छ।
एकछिन हेर।
गुड न्युज छ।
के हुँदैन
कहिले आउनुहुने काठमाडौँ पहिला भन्नु?
के भने जहिले भन्छ तैँले आउँछ नि।
साँच्ची फागुन 7 मा हाम्रो इन्गेजमेन्ट छ।
गफ चाहिँ किन हान्नु?
कसम।
मलाई जहिले गफ लाग्दो रहेछ।
त्यही भएर जे भन्दा नि हाम्रो रिलेसन भन्दा नि गफ, जे भन्दा नि गफ। साँच्ची। अनि म उता नजाने भएँ कि अस्ट्रेलिया, अनि पहिला इन्गेजमेन्ट गर्ने, अनि त्यसपछि बल्ल जाने क्या, दुईजनै गयो भने। अनि त्यही भएर आउनु है फागुन 7 मा। मैले खुसीहरू रबिना दिदीहरू सबैलाई कल गरेँ।
रोलेक्स त जहिले प्र्याङ्क कल लाग्दो रहेछ।
जहिले यस्तै भन्छ वरिपरि। ए हामी त यता बाहिर हो कि टाढा हो, को देखाउने हो र?
रोलेक्स तिमीलाई किन प्र्याङ्क हान्नु?
कोही पनि छैन, खालि यत्रो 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 टेबलमै। ए आइया ला मेरो फोन, ए डक्टरको फोन है। मैले खुसीलाई पनि कल गरेँ कि, अनि आउँछु भन्नुभयो, बुटवलमा हुँदो रहेछ, कुकुर डुलाइरहनु भएको रहेछ। मलाई त लागिरहेको थियो रोलेक्सलाई डुलाएको हो कि भनेर। जिस्क्या जिस्क्या। ल ल ल फागुन 7 मा आउनु ल। ओके हेर्नु नि फेरि पछि गएर रोसिका मेरो त यस्तो भयो, रोसिका म त बुटवलमा छु भन्यो भने म त रिसाउँछु नि। ल ल ल।
जसरी मिलाउनु पऱ्यो नि त्यो त,
अस्ति नै है मैले कल गर्दाखेरि त बुटवलमा के मान्छे त याद छ नि मलाई। अनि
त्यही भएर पहिलै भने हो टाइम मिल्दैन भनेर।
त्यही भएर पहिल्यै भनेको कि सबैको, अनि सरिनहरू उहाँहरू सबैलाई कल गरिसक्यौँ कि, अनि तपाईँलाई पनि गरिदिइहालेँ नि। फागुन 7
ए थाहा छैन यार, डेट हेरेर चाहिँ अब त्यही हो।
भोलि अब थाहा छैन हामीले, फागुन 7। म त क्या एक्साइटेड छु, मलाई के गिफ्ट ल्याइदिनु नि?
पर्दैन पर्दैन रोलेक्स, केही गिफ्ट गर्नु यतिकै, नो गिफ्ट,
जिस्केको, तपाईँ आउनु त्यही नै हो।
केही गर्नु पर्दैन, आउने मात्रै हो। म नि गएको छैन, सिधै आफ्नैमा हो, अरूकोमा जाँदैन भाइ, सिधै आफ्नैमा।
ए ला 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 टाइम मिलाउनु ल, फेरि म त रिसाउँछु नि। ल
ह्यान्डसम त लास्ट ह्यान्डसम छ नि रोलेक्स।
केटी नभएर कपाल झरेको।
एउटा भिडियोमा देखिरहेको थिएँ, केटीले भनिरहेको थियो त, टिकटक भिडियो हाल्दा थियो कि सबसे ह्यान्डसम चाहिँ मलाई रोलेक्सै लाग्छ, डक्टर पनि ठिकै छ, पर्सनालिटी ठिकै छ, तर सबसे ह्यान्डसम त रोलेक्स छ भनेर मक्ख परिरहेको थियो। मैले भिडियो देखाएको थिएँ।
अँ अँ।
धेरै ह्यान्डसम हुन नि गाह्रो छ रोलेक्स।
ल ल ल फागुन 7 मा है। ओके ल ल, म अरूलाई नि कल गर्दैछु कि, अनि त्यही भएर पछि बोल्छु ल।
ल रोलेक्स टेक केयर।
ल बाई बाई।
ल रोलेक्स,
अब को बाँकी? मन्दिपलाई नगर्ने,
अब भाइ चार्ज राख, घर पुग्नुपर्छ यति।
घर गएर गर्ने उता। ठिक छ।
मेसेजहरू कल गरिरहेछ, म त्यहाँ भेटेर कुरा
जोयाले उठाउँदैन होला है।
उठाएन, उसले कल गर्नु कल ब्याक गरिहाल्छ नि, एकचोटि गरिसकिहाल्छ।
अँ ल
मन्दिपले तर लास्ट भयो फोन काटिदिएर।
के होइन, छोडिदिनु न, हामीले त साथी सम्झेर बोला हो नि त।
तर हाम्रो काम बोलाउनु आउने नआउने सब
केही छैन ल, ह्याप्पी ह्याप्पी छु।
देखिरहेको छु तेरो मुखमा त खुसी भएर भनेको त्यही हो त, मलाई रमाइलो लागिरहेको थियो।
हस्
खुट्टा पनि ढोकिदिउँ न त। ल यसमा अनुभव
खुसी भइस्? ह्याप्पी?
अघि पनि आयो होइन मन्दिप, आउने बित्तिकै के छ कसो छ मान्छेको हुन्छ नि सोध्ने तरिका। आँखा रातो छ अरे के खाएर आइसक्यो ल टुवा पारिदिएर मलाई।
आँखा रातो भयो रे तेरो।
ठ्याक्कै रोएर बसेको थियो नि त, अनि ठ्याक्कै आउने बित्तिकै के हो आँखा रातो छ के खाएर आइसक्यो के मलाई टुवा पारिदिएर के भन्ने अब।
भनिदिनु पर्छ नि आज खसीको मासु खाएर आएको त्यही भएर रातो भएको भन्नु पर्थ्यो त। कस्तो नराम्रो सोचिहाल्ने है, अलिकति छोरी मान्छेको चाहिँ आँखा रातो हुनै नहुने रे क्या। यसले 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 नि मलाई के भनेको थाहा, तेरो सङ्गतबाट चाहिँ भनिदिउँ भनिदिउँ ए भनिदिउँ ए तेरो सङ्गत खुब राम्रो राम्रो हुँदै थालेको छ हेर जोया।
के यसले भन त, भन ल, भन त ल, भएको कुरा त हो नि यो। कहिले कहाँ, कहिले कुकेटासँग, कहिले कहाँ, अनि डक्टर सक्टर ल्याएर सुताउँछ यसले रुममा, यसले मलाई सुताएको छ डक्टरलाई सुताइसक्यो भने।
अनि डक्टरसँग साइडमा फेरि को थियो त पनि थाहा होला नि फेरि त्यो त।
रोसिका
अनि त्यो काली अनि
को रे?
रोसिका
रोसिका थियो नि फेरि।
ठिक मरु डक्टरले तेरो रुममा अगाडि बक्सर ल्याएर किन बस्यो त त्यहाँ?
आमा
ए भगवान्, लाज नपचेको मान्छे त जे नि लाएर बस्न सक्छ।
रविना दी ठ्याक्कै त्यही बेला मलाई भिडियो कल गरेको पातलीले होइन, डक्टर पुरै त्यो बक्सरमा उफ्रिँदै आइरहेको रहेछ। झ्याप्ली ब्रो हामी त मासु भात खान लाग्यो अरे भने कसले सोध्नु फेरि त्यसलाई, केही सोधाइदिनु मैले मासु भात खान लाग्यो भन्छ आफै।
यस्तो कुरा चाहिँ नगरे भए हुन्थ्यो।
तेरो सङ्ग धेरै पातली मलाई 85 नि तेरो सङ्ग।
तेरो कुरा नि, तेरो कुरा नि, तेरो कुरा र रामकाशीको एउटै हो कि।
के मलाई त यसो बोले बोलाइदिनु आज भोलि हाँसो उठ्छ, यसो बोलेको कुरा हाँसो उठ्छ।
तर मैले के भन्न खोजेको छु, यसले कुरा बल्काएर कहाँदेखि कहाँ पुऱ्याइदियो।
ल
हे रविना, तँसँग हिँड्यो भने म बिग्रिहाल्ने लगाइदिएको यसले मलाई, यसले यसरी भने नि हो हो
ए हो ए ल होइन दिदी, मैले मान्छे चिनेर हिँड्नु भने हो दिदी, तपाईँको नाम टोकाएको केही छैन, यसले होइन आफै टोकेको देखेँ, यसले तपाईँले आफै बिग्राइ बनाउनु लाग्थ्यो थियो, मैले भनेको छु नाम टोकेको कसलाई के ए भने।
हो हो हजुर, त्यस्तो भनेको हजुर।
हजुर
हेलो, अँ म तिम्रो त फोनै काटेँ, म त रिसाएर काटेँ सोचिरहेको थिएँ नि।
होइन, म बाटोमा थिएँ कि, भन न।
ए ए ए
ए क्यामेरा अन गर्नु न।
त्यो बाटोमा कहाँ हो अहिले? बाहिर काम गरेर हो?
अँ।
ए ए मैले त फोन काटेँ अन्त के रिसाएरै काटेको जस्तो लाग्यो नि मलाई फेरि।
होइन होइन,
ए
ए ठिक छ ठिक छ, अब त्यस्तो हो। ल त भन्नु, रोसिका बोल्छु रे।
क्यामेरा अन गर्नु न।
छोदैन बाहिर छ कि?
म बाहिर छु, बाहिर भन न।
मलाई कस्तो रियाक्सन हेर्न मन थियो क्या सबको।
मलाई कसैको रियाक्सन हेर्नै मन छैन, मलाई कसैको मतलबै छैन कि।
कस्तो रुड भएको हौ, झन् साथी सम्झेर फोन गरिरहेको छु।
होइन होइन, सब आफ्नै तरिकाले जिउने हो होइन, सबै आफ्नै तरिकाले हिँडिरहेको हुन्छ। मलाई कसैको लाइफमा चाहिँ कसैलाई केही भनेर रियाक्सन देखाउनै छैन कि, उनीहरूको मर्जी हो नि होइन, उनीहरूको इच्छा हो नि।
ल ल ल, धेरै सेन्टी कुरा नगर, मैले फेरि म रुन्छु, म ह्याप्पी मोमेन्टमा छु।
मेन कुरा
सुन्नु, डक्टर र म के इन्गेजमेन्ट गर्न लागेको फागुन 7 मा, अनि सबैलाई इन्भाइट गरेको, हजुर पनि आउनु।
ल कङ्ग्रेचुलेसन, बधाई छ।
Thank you.
ल छिट्टै छिट्टै बिहान बाउ।
ल ल, अँ बिहे त अब पछि नै होला कि, इन्गेजमेन्ट चाहिँ गर्ने भन्ने कुरा भयो, अनि त्यही भएर
अहिले इन्गेजमेन्ट। ल
ए ल ल ल, बधाई छ।
आउनु नि फेरि हाम्रै त्यही आँगन पार्टी प्यालेस इमाडोल।
ए हुन्छ, ओके।
ल ल ल, बाई, टेक केयर। ल ल।
सबिनाले कल गर्यो, उठा न।
अँ सबिनाले कल गर्यो। हेलो,
हेलो,
फ्री हुनुभयो?
अँ भन्नु न, पाइन्छ र?
अँ क्यामेरा अन गर्नु न।
नै म त गर्दैन,
किन
त्यस्तै लाज लाग्छ।
रिसाउनु भयो मसँग?
अँ,
अँ
किन नरिसाउने हो र?
ला,
किन नरिसाउने? एक्ज्याक्टली
मसँग अझै रिसाउनु भयो तपाईँ?
अनि
सुन्नु न, हाम्रो के
मुख देख्दैन क्या,
अँ भन।
भन्न।
ए हामीले के डक्टर र मेरो इन्गेजमेन्ट गर्न लागेको कि फागुन 7 गते, अनि त्यही भएर हजुरलाई नि बोलाएको।
अँ अँ अँ। ए म त यहाँदेखि कहाँ उहाँ आउनु र?
आउनुहुन्न र अब फागुन त धेरै टाइम छ त,
अँ,
धेरै टाइम छ नि फागुन आउन त,
फागुन कति गते?
7 गते।
ए ल ल, त्यति बेला सोचौँला नि त, आउन नि सकिन्छ।
अँ ल, आउनुभयो भने यसो इन्भाइट गरेको नि, सकेसम्म आउनु न
ल ल,
है।
हुन्छ।
हस् हस् हस्,
फागुन 10 कि 7 गते?
7 गते, 7।
इन्भिटेसन पठाइदिन्छु भन्न।
इन्भिटेसन पठाइदिन्छु हजुरलाई। हस्
दुवैजनालाई कङ्ग्रेचुलेसन।
Thank you so much.
हस्, thank you. हस् हस् हस्,
ल ल।
भयो होला, जोया झ्यापले बाँकी बाँकी सबैजना भयो।
ल। जोया झ्यापले अरू सबै भयो नि।
ठिक छ, कम्प्लिट।
ल। ए एकचोटि के हर्लिनले बिजनेसको कुरा गर्दाखेरि तपाईँलाई बोलाउँदाखेरि तपाईँ मान्नुभएको थियो नि, हर्लिनलाई नि बोलाउँ बेमा, I mean इन्गेजमेन्टमा
त्यो नम्बर कहाँ पुगिसक्यो पुगिसक्यो थाहा छैन। म बाहिर छ भनेर देखाएको थिएँ मैले, टिकटकहरूतिर देखाएको थिएँ, बाहिर छैन।
छ होला नि नम्बर?
त्यो कहाँ सेभ गरेको छैन नि,
ए नत्र त बोलाउनु हुन्थ्यो। ल ल ल, ठिक छ।
बोलाउनु त हुन्छ। ठिक छ, अरू अब पछि इन्भिटेसन पठाइदिउँ डाइरेक्ट।
अँ ल।
जोया त्यो के अरे शिवराज थियो नि, शिवराज के लम्बु कोट लगाएर आउँथ्यो नि कि, सलिनाको पछि लगाएर गर्थ्यो नि।
को लम्बो मैले खोलेको त्यसको बटन पनि टाक।
त्यसले मलाई मेसेज गरिरहेको हुन्छ क्या।
हो र?
अँ अँ चितवनमा बस्छ।
त्यो लम्बुले त्यो के भन्छ?
अनि त्यसले चाहिँ के भन्दै थियो भने तिमीले गलत मान्छे चुज गर्यौ, तिमीले त्यो बेला मन्दिपलाई चुज नगरिकन मलाई चुज गरेको भए, मसँग अघि बढेको भए हाम्रो जोडी पनि राम्रो हुन्थ्यो, अन्डरस्ट्यान्डिङ लेभल पनि मिल्थ्यो।
अँ
अब तिमीले मन्दिपलाई चुज गर्यौ, अब उसले बुझ्दैन, बच्चै छ, एज पनि अब लाइक म्याच गर्दैन भन्दै थियो क्या। अनि अहिले यो मन्दिपको बानी बेहोरा हेर्छु होइन, अब उसलाई रिस उठेपछि मान्छे गन्दैन, चिच्याए चिच्याए जसरी पनि उसलाई जित्नुपर्छ नि त। अनि यसो विचार गर्दाखेरि बरु त्यसलाई चाहिँ मैले चुज गरे भए हुने रहेछ जस्तो फिल भइरह्यो क्या।
हो यति।
किनभने हामी जहिले पनि लाइफमा आफूले मन पराएको मान्छेको पछि भाग्छौँ होइन, तर आफूलाई माया गर्ने मान्छे चाहिँ हामी वास्ता गर्दैनौँ नि त। अब मैले मन्दिपलाई मन पराएँ, मन्दिपलाई उ गरिहालेँ, मन्दिपसँग अघि बढिहालेँ होइन। तर शिवराजले मलाई माया गरिरहेको थियो, मन पराइरहेको थियो, भनी पनि रहेको थियो, तर मैले उसलाई बाल नदिकन मन्दिपसँग अघि बढेँ कि।
हो बरु जीवनमा होइन आफूले भन्दा आफूलाई माया गर्ने मान्छे चाहिँ चाहिन्छ क्या।
गल्ती जहिले मबाट यही हुन्छ।
तैँले मन्दिपको पछि लाइस्, जुन मान्छेले तँलाई माया गर्थ्यो त त्यो मान्छेको पछि लागेनस् के, तँलाई जुन मान्छेले इग्नोर गर्थ्यो त्यो मान्छेको पछि लाइस् के त।
तिम्रो घरकोहरूले के भन्ने हो, पुलिस केस लगाइदिने हो कि मुद्दा हाल्ने हो कि लिनु आउने हो कि?
म छु त, कसले केही पनि गर्नु सक्दैन। म 18 वर्षभन्दा कमको मान्छे हो त होइन नि त, होइन?
होइन
एउटा एज पुगिसकेको परिपक्व छु।
होइन, बहिलाएर फुस्लाएर गरे हो कि बा भन्ने हो नि।
त्यस्तो हुँदैन म्याग्नी, तिमी डराइरहेको हो।
होइन, डाउट क्या, डाउट, मलाई चाहिँ त्यस्तो डाउट भइरहेछ।
होइन, त्यस्तो केही पनि हुँदैन, नडराउ, डराउनु पर्दैन। त्यस्तो ठुलो क्राइम पनि त गरेको होइन नि। हामी एकअर्कालाई माया गर्छौँ, हामी सँगै लाइफ बिताउने डिसिजन लिएको छौँ होइन? अनि डराउनु पर्दैन, कसैले पनि केही गर्दैन।
त्यही त होइन, मनमा चाहिँ त्यो कुरा लागेको हो कि तिम्रो घरको परिवारकोले के भन्ने हो कि आएर छुट्याउने हो कि भोलिको दिनमा फेरि केस हाल्ने मुद्दा हाल्ने भन्ने कुरा पनि त हुन्छ। लिएर गयो मेरो छोरीलाई फसाएर यताउता भनेर भन्ने भने त आमा बाउ पनि सुन्छ नि त। अनि त्यही कुरा भनेको मैले चाहिँ।
होइन नि, केटीमा डिपेन्ड हुन्छ नि, केटीले कसरी बोल्छ भन्ने कुरा हो के, बुझ्यो? म एउटा बोल्नु सक्ने होइन, एउटा एज पुगिसकेको मान्छेले निर्णय लिन जति पनि पाउँछ।
तिमीले के भन्ने भन्छौ?
म के भन्छु र, म फर्स्टमा मैले बुझाउनै खोजेको तपाईँहरूलाई होइन, तर अब खै अब बुझ्नु भएन त्यतिखेर। अनि मैले माया गरेको मान्छे हो, म उसलाई छोड्न सक्दिनँ, ऊ बिना बाँच्न सक्दिनँ। पक्कै पनि तपाईँहरूलाई पछि गएर पनि रिग्रेट हुने चाहिँ वातावरण क्रिएट गर्दैनौँ हामी। एउटा राम्रो जिन्दगी नै बिताउनेछौँ होइन। अब रह्यो सर्भाइभको कुरा, कसरी बाँच्ने कसरी खाने भन्ने कुरा,
सर्भाइभको त यताउता त्यो त मै गरिहाल्छु, टेन्सन नल्याउ न।
त्यो वाला कुरा हुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ दुईजनाले नै काम गरेर होइन, दुईजनाले नै सकिहाल्छौँ नि जति।
त्यही त, त्यो अब खाने साने बस्नु सक्ने कुरा टेन्सन नल्याउ न, त्यो त म गर्छु, त्यो मेरो क्राइटेरियाको ठाउँ हो क्या। तर मलाई चाहिँ त्यो डाउट लागेको हो तिम्रो मम्मीले के भन्ने हो कि भनेर क्या। हेरौँ अब, let's see. तर म त खुसी छु,
यो किन डिस्टर्ब गर्न आएको फेरि?
तर म त खुसी छु हाम्रो डिसिजनलाई लिएर।
म पनि एकदमै खुसी छु।
तैपनि एकचोटि भन्ने हो कि बा भन्नु कि जस्तो लागिरहेछ क्या, के सोच्छौ?
होइन, अब थाहा पाइहाल्नुहुन्छ नि, एक कान दुई कान भइहाल्छ नि।
अँ
अनि अब त्यही होला, सुरु सुरुमा चाहिँ अब भनेनन् भनेर अलिकति रिसाउने यताउता गर्नुहुन्छ होला होइन, तर सम्झाउन सकिन्छ नि त, बोल्न सकिन्छ नि त, कुराहरू राख्न सकिन्छ नि त होइन र?
अँ भयो।
मेरो काखमा तिमी सुत्नुपर्ने, यो आएर सुत्यो त। अनि
म्याक्स योद्धा जा उता बाहिर जा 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 जा,
नयाँ कपाललाई नछोडेको तैँले।
आइज म्याक्स आइज आइज, लु जा त उता जा, गइहाल जा म्याक्स उता जा। यो त ल बस्नुहोस्, ठिकै छ, ल ल ठिकै छ। अब के गर्ने हो, मलाई चाहिँ अनौठो टाइपको लागिरहेछ, बिहे गरियो बुढाबुढी भयौँ र भन्ने टाइपको के हो त्यो फिल भइरहेछ। अब
अब मजाक गरेर हुँदैन, अब त एकदम सिरियस भएर होइन।
जोर्नी अब सुरु हुन्छ, अब सिफ्ट हुने, गरी खाने, सबै काम गर्ने, अब त्यो सुरु हुन्छ। अब फर्स्टमा एक दुईवटा टार्गेट चाहिँ सेटल गर्नु छ मैले।
के के?
अब के फर्स्ट टार्गेट भनेकै अब नर्मल जब हुन्छ एउटा है, गरी खाने, अब त्यो सकिसके गर्नु पऱ्यो। सेकेन्डमा के अरे कोठा सोठा यताउता, अब महँगो त सकिँदैन अभियसली, आउट अफ बजेट भएर त हुँदैन। ठिक्कको कोठा लिने एउटा, हो त्यो सेटल गर्ने। अनि सामानहरू किन्नु पऱ्यो, किचन आइटम भयो, के के भयो, के के भयो, बेड के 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 छ भनौँ न। अब त्यसमा चाहिँ अब साथीहरूलाई अलिअलि पैसा हेल्प माग्नु पऱ्यो म भनेर सोचिरहेको छु।
मसँग छ अलिअलि सेभिङ।
सेभिङ त होइन मसँग अलिअलि छ कि, तर यो त ठुलो सेभिङ हो नि त। कोठै सरेर बस्नु, लिएर बस्नु भनेको त अब बाउ आमाबाट टाढिएको हो नि त यो भनेको। टाढिएको मतलब यो होइन कि आमा बाउ बिर्सेको होइन कि। अब चाहिँ हामी
अलिक टाइमको लागि जबसम्म उहाँहरूले अब आफै हामीलाई आऊ भन्नुहुन्न त्यो टाइमसम्मको लागि त।
मान्नु हुँदैन। तर मेरो घरकोबाट त केही प्रब्लम छैन, मान्छ मेरो घरकोले त। तिमीलाई सबै थाहा छँदैछ, मैले अस्ति सुनाएकै थिएँ तिमीलाई।
घरतिर सुनाउँदा हुन्थ्यो नि त, तपाईँको घरतिर चाहिँ हामीले कोर्ट म्यारेज गऱ्यौँ, अब के अरे माघमा चाहिँ हामी बिहे नै गर्ने हो, तपाईँहरू नि आउनु, अब तपाईँहरूको आशीर्वाद बिना अब खल्लो हुन्छ भनेर एकचोटि भन्नु।
मलाई म त भनिहाल्छु नि। म चाहिँ भन्छु तिम्रो पट्टिको के गर्ने भन्ने कुरा छ त।
टेन्सन नलेऊ, त्यताको म ह्यान्डल गर्छु नि त, मैले उहाँहरूलाई चिनेको छु नि त, म उहाँहरूलाई कन्भिन्स गर्न सक्छु नि। त्यो ओभर थिङ्क गरे हो कि तिमीले?
त्यही त होइन, अब बल्ल लाइफ सुरु हुँदैछ, जर्नी सुरु हुँदैछ, अब कसरी उड्ने होला, कसरी के गर्ने होला भन्ने एक किसिमको डर पनि छ, एक्साइटेड पनि छ होइन। आयो एक किसिमको डर, एक किसिमको एक्साइटमेन्ट सबै छ क्या।
धेरै नसोच, जे हुन्छ राम्रैको लागि हुन्छ, दुईजना मिलेर। तिमीले नै मलाई हिम्मत दिएको नि त अस्ति नै होइन?
होइन मैले ओभर थिङ्क गरेको होइन, म नेगेटिभ पनि सोचिरहेको छुइनँ, तर जस एक किसिमको एक्साइटेड पनि छ क्या, एक किसिमको डर पनि छ। त्यो त हुन्छ नि त। दुईजना एक्लै गरेर खाने अनि उयो गर्ने भन्ने सोचाइ हो नि त।
त्यो नै तेरो लागि एकदमै ठुलो कुरो, ठुलो भ्रम भयो लाइफमा। ठिक छ, अब माया गर्छ भने अब होइन, अझै पनि तँलाई माया गर्दो रहेछ, त्यही कुरा चाहिँ खुसी लाग्यो।
अनि त्यही फिल भइरहेको बोल बोल,
तपाईँलाई मनपर्छ भने बोलाउनु न त, अब के भन्नुहुन्छ त न त।
किनभने अब यो उसको मन्दिपको चालामाला यसो हेर्दा टिक्ला जस्तो लागेको छैन मलाई।
हामीले नि मलाई नि लागेन।
यसले मलाई ब्रेकअप दियो छोडिदियो भने मेरो त बिचल्ली नै हुन्छु म। त्यही भएर त्यसले मेसेज गर्दा फ्रेन्डली छ, यसो आउँछु आउँछु भन्दै थियो क्या, आउँछु आउँछु भेट्न
बरु शिवराज बरु मन राम्रो छ नि त्यो, बरु त्यो धेरै पनि बोल्दैन होइन, यो जोया जस्तो ओभर पनि छैन, सिम्पल छ त्यो।
अनि उसलाई नै जान मन त थिएन होला सायद, उसको मम्मीको अपरेसनको कारणले गर्दा चाहिँ।
आउँछु भन्दै थियो। होइन यस्तो भयो, ऊ जानुको कारण चाहिँ अब फर्स्टमा सलिनालाई माया मन पराएको होइन, त्यसले भाउ दिइन अनि मलाई भनेको थियो, मैले ऊ नयाँ मान्छे भयो उसँग मलाई अलिकति अनकम्फर्टेबल भएर मन्दिपलाई रोजिदिइहालेँ। अनि ऊ चाहिँ रेडी भएको थियो मसँग ऊ गर्नलाई, बोल्नलाई, मसँग अघि गर्नलाई। अनि मन्दिपसँग मैले मन्दिपलाई रोजिदिएँ नि त, अनि त्यो हुने बित्तिकै त्यसलाई हर्ट भयो कि। अनि त्यस पछाडि अनि त्यही मम्मीको उसको बहानाले अनि त्यो निस्क्यो। अनि गएपछि नि मलाई फोन गरेर हुन्थ्यो, अनि भनिरहन्थ्यो क्या, साथी यार तिमीले यार त्यो कस्तो गलत गर्यौ नि यार भन्छ। किन के भयो भने तिमीले कस्तो गलत मान्छे चुज गर्यौ, मलाई चुज गरेको भए हामी सँगै हुन्थ्यो, राम्रो पर्फर्म गरेर हुन्थ्यो होला, त्यहाँभरिमा बेस्ट कपाल हुन्थ्यो होला होइन, तर तिमीले कस्तो गलत मान्छे चुज गर्यौ के, अब के भन्नु साथी ठिकै छ राम्रो गर यहाँ त्यहाँ भन्दै थियो।
हिजो
इभन हिजो पनि म आम आम भनेर भन्दै थियो कि राम्रो
राम्रो छ नि शिवराज मनको त।
कस्तो भयो हामी छोरी मान्छेलाई पछि गएर रिग्रेट फिल, रिग्रेट नै हुने अनि रियलाइज नै हुने कि ऊ बेला चाहिँ उसले त्यति माया गर्दाखेरि हामीले त्यो माया देख्दै देखेन के।
छ, रियलाइज हुन्छ क्या। मैले मन्दिपको हरेक कुरा थाहा भई भई उसलाई एक्सेप्ट गरेँ होइन, तर उसले कति सानो कुरालाई लिएर कत्रो ठुलो काण्ड बनाइदियो क्या। आफूलाई मान्छे नचाहेपछि छुटिनु परेपछि एउटा न एउटा बहाना चाहिँ बनाउने बनाउने क्या।
त्यही हो, मम्मीहरूलाई चाहिँ अब भन, फोन गर।
त्यही त, अब मैले पनि के भनेको भने नि, अहिले नै मम्मीहरूलाई डाइरेक्टली त्यसरी भन्ने भनेर गर्दाखेरि कन्भिन्स गराउनु सकिँदैन, किनभने उहाँहरूको हो नि त यो त, हामीले आत्तिनुहुन्छ होइन, त्यो टाइपको एउटा लाग्छ क्या मलाई चाहिँ। अहिले चाहिँ नभनौँ, बिस्तारै कन्भिन्स गरिन्छ। अब मैले पनि त उहाँ लगेर एकचोटि त फोनमा भन्दा पनि भेटेरै भनेको राम्रो हो नि त यस्तो कुराहरू त। अनि मैले त्यो पनि सोचेको क्या, अब मम्मीलाई मात्रै भन्नु मिल्दैन, मेरो दाइलाई पनि भन्नुपर्छ, मेरो बुवालाई पनि भन्नुपर्छ, हो त्यो। त्यही भएर अहिले नै चाहिँ नभन्ने, तर भन्नु चाहिँ भन्ने, भेटेरै गरौँ भन्ने कुरा हो मेरो चाहिँ।
त्यो त झन् राम्रो हो नि। तिम्रो हजुरबा हजुरआमा काका काकी घरमा को को हुनुहुन्छ?
मेरो हजुरबा अस्ति बित्नुभएको क्या त, आमा पनि बित्नुभयो, हजुरआमा।
अँ, हजुरबा त खस्नुभयो, आमा। अँ, होइन, अरू हुनुहुन्छ नि त घरमा, मामलापट्टिको घरपट्टिको सबैजनालाई भेटाउ।
ए
मलाई पनि भेट्नु आउँछ। तिम्रो दिदी बहिनी पनि हुनुहुन्छ होला नि त, कजनहरू पनि।
मेरो कजन छ आफ्नै भनेको यता काकापट्टिबाट हो, दुईजना बहिनीहरू छ।
कहिले लान्छौ त मलाई घर?
अब यहाँ सकिएर जानु पर्ला,
सेटल भइसकेर?
अझै टाइम छ नि त, सेटल हुन पनि टाइम लाग्छ भन्ने बित्तिकै हुँदैन।
त्यही पनि होइन कि, जस्तो अलिक धेरै ढिलो नै थाहा पाउनुभयो या अरूकै मुखबाट थाहा पाउनुभयो भने चाहिँ मम्मीहरूलाई नराम्रो फिल हुन्छ होला होइन तपाईँको घरमा जस्तो लाग्छ कि।
त्यो कन्भिन्स गराउन सकिन्छ क्या, तिमी र म मिलेर बस्यौँ भने जो पनि खुसी हुन्छ।
त्यो त हो।
अब रिलेसनसिप छ भनेर थाहा छँदैछ उनीहरूलाई, तर जे कन्भिन्स गराउनु चाहिँ सकिन्छ जस्तो लाग्छ, किन मेरो फ्यामिली मलाई थाहा छ नि त कस्तो छ भनेर। I know very well them. त्यही हो,
मेरो साइडबाट पनि टेन्सन नल्याऊ, भोलि एकअर्का बिना बाँच्नै नसकेर सुसाइड गरेको भन्दा त त्यो आफ्नो लास, आफ्नो छोरीको लास देख्नुभन्दा त बरु हामी यसरी मिलेर बसेको देख्दाखेरि नै खुसी हुन्छ नि त। बाँकी कुरा भनेको उहाँहरूलाई प्राउड हुने काम गर्नु पऱ्यो कि होइन?
मैले त्यही सोचिरहेको छु, केही न केही सोचिरहेको छु। अब त्यो हेरौँ, let's see. त्यो चाहिँ अब एचिभै गर्नुपर्छ, गर्नु नै पर्छ मैले, किनकि त्यो एचिभ नगरिकन त आफूलाई नै के खानु हुन्छ भोलिको दिनदेखि। त्यही हो। त्यो एउटा कुरा चाहिँ के विश्वास गर भने अब म्याग्दीले गर्छ गर्छ भनेर चाहिँ विश्वास गर।
मलाई विश्वास छ र त तपाईँसँग यहाँसम्म आइपुगेँ म होइन, अझै जिन्दगीको कति लामो बाटो हिँड्नु छ।
न अझै हिँड्नु बाटो नै छ, बाँकी नै छ नि, भर्खर त स्टार्टिङ फेज हो यो भनेको, स्टार्टिङ फेज हो। अब बिस्तारै अगाडि बढ्ने हो, हतारले होइन।
तर मलाई चाहिँ कस्तो खुसी लागिरहेछ क्या, जोस् अब केही टेन्सनै छैन क्या। तिमी अब कहीँ हिँड्नु पाउँदैनौ नि, कोहीसँग बोल्न, चिटिङ गर्न, मेसेज गर्न कसैलाई नि पाउँदैन, बुझ्यौ नै।
पहिला चाहिँ कोसँग गरेको थिएँ र मैले?
पहिला त अब यस्तै गर्दा पनि हुन्थ्यो नि त, अब चाहिँ एकदम
ठिक छ, एक किसिमको नयाँ अनुभव हुन्छ भन्ने डर पनि हुन्छ होला।
सो त
बाहिर साथीहरूसँग कहीँ बसेर ड्रिङ्क गरिरहेछ अथवा घुमिरहेछ, क्या चट्ट फोन आउँदाखेरि कस्तो डर लाग्छ होला क्या, फोन गऱ्यो भनेर ढाँट्नु पर्ने के।
त्यति साह्रो स्ट्रिक्ट पनि हुन्न होला, अलिअलि त हुनै पऱ्यो नि।
अब।
यत्रो एफोर्ट लगाएको यत्रो चाहिँ देखेन।
त्यही त है, तैँले तेरो लाइफमा घटेको यस्तो क्या, तैँले जुन मान्छेलाई माया गर्थिस् त्यो मान्छेले तेरो आँखामा आँसु मात्रै आउन दियो।
मेरो जिन्दगीमा माया छैन कसम।
त्यही त सुन न, तँलाई जुन चाहिँ मान्छेले तैँले जुन मान्छेलाई माया गर्छिस् नि त्यो मान्छेले तेरो आँखामा आँसु मात्रै आउन दियो। तैँले जुन मान्छेलाई चाहन्थेनस् त्यो मान्छेले त तँलाई चाहिँ त्यो टाइममा चाहिँ खुसी मात्रै दिन चाहन्थ्यो क्या। लास्टमा हेर त अहिले के पाइस्?
मेरो होइन लाइफमा पहिल्यैदेखि यस्तै हो क्या, मैले कहिले पनि आफूले माया गरेको मान्छे पाइनँ होइन। अनि त्यही हो, म जहिले आफूलाई माया गर्ने भन्दा नि आफूले माया गर्ने मान्छेको पछि लाग्छु नि त, अनि रिलेसनमा बसिहाल्छु, अनि त्यो रिलेसन धेरै टिक्दैन, अनि म लास्टमा धोका खाएर रुनु परिहाल्छ क्या। अनि अब त्यो बाहिर पनि त्यो हुँदा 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 त्यत्रो 27 वर्ष पुगेँ होइन। अनि अब बोसमा यहाँ पाउँछ कि भनेर यहाँ पनि त्यहीहरूको रोएँ, एउटासँग बल्ल बल्ल उ गऱ्यो, अब रुनै पर्छ, अब ब्रेकअपै हुन्छ। अब मन्दिपसँग सोचेको थिएँ अलिकति सोझो छ बुझाउला नि त उसलाई, मैले केही सिकाउला बुझ्ला भनेर अब मन्दिपसँग रिलेसनमा बसेको, त्यो त झन् डेन्जरै निस्क्यो।
जुन मान्छे हेर्दा सोझो देख्छ नि त्यो मान्छे भित्रबाट एकदमै घुसघुसे हुन्छ क्या।
कस्तो सोझो, कति ज्ञानी होला, मैले बरु बाबु यो नगर है भन्दा हस् भन्छ होला भन्ठानेको त उल्टा मलाई नै उचालेर पछार्ने खालको।
तर त्यो मान्छे त मलाई पहिले म जुन दिनमा फर्स्ट टाइममा म डेट बसेको थिएँ नि, त्यो मान्छे मलाई गतिलो चाहिँ लागेको होइन है मन्दिर।
को
मेरो डेटमा अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम डेटमा बसेको छु होइन, अब हाई हेलो पो हुन्छ, यताउति कुराहरू पो हुन्छ होइन, अब घुवा गर्दै रोइदिएको वे नि,
अनि मलाई सरेखा त्यो रोग
धन्न मैले त चुज गरिनँ।
याद गरे खास, म रुन थाल्दै त्यो रुनै छोडेको नि त, किनभने त्यसले मलाई रुवाउन थालेछ नि त।
तर मलाई पनि कस्तो डर डर चाहिँ लाग्छ क्या माग्ने, के अरे अब जस्तो हुन्छ नि पछि अब हामीले कोर्ट म्यारेज त गऱ्यौँ होइन, हामी एकअर्काको त भयौँ, यसमा त कुनै डाउट भएन होइन।
के चाहिँ?
तर तिम्रो फ्यामिली साइडबाट के भन्नुहुन्छ होला मलाई, लाइक एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन होइन? अब उहाँहरूको पनि एउटा ड्रिम थियो होला नि त, मेरो छोरालाई चाहिँ म यसरी जसकै हुन्छ क्या, हुँदैन भन त, मेरो छोराको चाहिँ यस्तो यो यस्तो खालको केटीसँग बिहे गरिदिन्छु, यस्तरी बिहे गरिदिन्छु, यतिजना मान्छे बोलाउँछु, त्यो वाला थियो होला नि त होइन। अनि झट्ट सुन्दामा नराम्रो पो सोच्नुहुने हो कि?
यस्तो नि त, हामीले त हो अब मम्मीहरूलाई अलरेडी थाहा छ रिलेसनसिप हाम्रो हो। अब अहिले नै झट्ट भन्दाखेरि अब उनीहरू पनि सक्ड हुन्छ होइन। अब त्यही हो, मम्मीहरूले पनि के भन्थ्यो भने मलाई पहिल्यैदेखि जस्तो सुकैले जेले गरी खानेले र इज्जत गर्नेले, त्यो सिकाउनु भएको थियो मम्मीले सानैदेखि। अब तिमीमा छ त्यो देखेको छु मैले। अनि त्यसो गर्दा चाहिँ जहाँसम्म लाग्छ मलाई त्यो खाले उयोहरू कुराहरू चाहिँ त्यस्तोले बाधा पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब हेर अहिले हामी जतिसुकै एकअर्का दुईजना भयौँ भने हामी संसारै हाँक्छौँ, यो गर्छौँ त्यहाँ गर्छौँ भन्नेवाला कुरा जति हामी गर्छौँ नि, तर पनि फ्यामिली बिना चाहिँ अपूर्ण नै हुन्छ क्या।
फ्यामिली भनेको फ्यामिली नै हो।
अब जस्तो भोलि गएर म अब प्रेग्नेन्ट होला होइन, अब त्यो बेलामा पनि त तिमी पनि केही जान्दैन, मलाई पनि केही थाहा छैन होइन। त्यो बेलामा मलाई स्याहार्ने
म छु त।
स्याहार्ने भन्दा पनि के के खायो के खाएन, पछि नानी हुन्छ त्यो बेलामा हामीलाई त आउँदैन नि त बच्चालाई केयर गर्न पनि। त्यो बेलामा पनि हामीलाई सबै बेलामा हामीलाई सपोर्ट चाहिन्छ क्या घरको, फ्यामिलीको, सबभन्दा धेरै तिम्रो मम्मीको।
यस्तो हो नि त, मैले भनेको चाहिँ अब हामी क्यापेबल नभइकन त्यो कुरै हुँदैन एक त है। अब आफूलाई भरे के खाने भोलि के खाने छ, नानी झट्ट जन्मायो भने त्यो त होइन नि त, त्यो त हामीलाई नै पाप लाग्छ। उसको फ्युचर सोच्नु पऱ्यो हामीले पनि है। त्योभन्दा पनि मैले चाहिँ सोचेको चाहिँ अब सुरुमा उयो गर्ने, हामी पनि अब क्यापेबल हुने, उसको फ्युचरको लागि पनि पछि सोच्ने, त्यही अनुसारले गर्दाखेरि त्यतिन्जेलसम्म त घरकोहरूलाई कन्भिन्स पनि गर्नु सकिन्छ नि त। हो त्यो भएर चाहिँ अनि त्यसमा चाहिँ बिस्तारै सबै सपोर्ट हुन्छ।
होइन, भर्सके चाहिँ मैले भन्न खोजेको चाहिँ के भने नि, भर्सके चाहिँ चाँडै नै भनौँ भन्न खोजेको क्या मैले चाहिँ।
मैले पनि त्यही सोचेँ, चाँडै नै अरूको मुखबाट नसुन्नुहोस्। मेरो पनि भनाइ चाहिँ त्यही हो।
किनभने अहिले तिमीले जस्तो भन्यौ नि, उसको फ्युचर नसोचिकन अहिले जन्माउनु हुँदैन यस्तो उस्तो भन्यौ, तिमीले एउटा जन्मिँदै नजन्मेको आफ्नो बच्चालाई त एउटा उयो गरेको छौ नि त, सोचेको छौ नि त होइन। झन् उहाँहरूले त जन्माइसक्नु भएको कति ड्रिम थियो होला क्या, होइन र?
छोरी अब शिवराजसँगै अब जहाँसम्म लाग्छ अब मन्दिपसँग बरु राम्रै सल्लाहले ब्रेकअप गरेर बरु यसै भएन उसै भएन, अब
भनेको भनेको माया भनेको।
बरु जुन मान्छेले तँलाई खुसी दिन खोजिरहेको छ त्यही मान्छेसँग जिन्दगी अगाडि बढा, त्यही हो हामीले भन्नु के खर अरू है। हिसाबले
ए शिवराज के छ खबर, कहिले आउने भन न भन्दै थियो, कल गरेर हान्थ्यो। हामी कति बेर बोलिरहन्छौँ, राम्रो कुरा गर्छ क्या, मजाको छ। त्यो थोपडा अलि त्यति खासै छैन, त्यही भएर मैले खास मन्दिपलाई रोजेको हो।
फेस डजन्ट म्याटर के,
तर अब थोपडाले गर्दा रुनुपर्छ दिनरात भन्दा त बरु त्यो ठिक्कको थोप्रै ठिक छ। अलि बाहुनी टाइपको बाहुन टाइपको नाक अलि यस्तो खालको छ नि त त्यसको।
रूपले खाना दिने होइन है, रूप रङले खाना दिने होइन, जुन मान्छेले भित्रदेखिबाट माया गर्छ भने जिन्दगी यत्तिकै चल्छ।
कसम यहाँ बोसमा आएर त झन् कस्तो पार्टनर पाउँछु होला भनेर सोचेको त, यहाँ आएर म यति रुन्छु भनेर मैले सोचेको नै थिइनँ।
मैले नि यसको रूप रङ हेरेँ होइन नि, यो कपाल पाल्दाखेरि कति नराम्रो थियो, यो खलासी जस्तो देख्छ, खरे जस्तो देख्छ यो।
कस्तो
कस्तो कुरा गरेँ तैँले? तँ झन् कस्तो थिइस् भन्नु म?
म त सेक्सी नै थिएँ है जे जस्तो भयो नि, तर पछि आएर चाहिँ यति राम्रो हुन्छ भन्ने पनि सोचेको थिइनँ। फेरि रविना
को
ए मेरो कुरा गरेको तैँले?
ए आँखा झिम्काएर
ओइ के कुरा गरे मैले कन्फ्युज भएँ म।
भन्न खोजेको यो कपाल पाल्दाखेरि त्यतिखेर
यसले कपाल पाल्दाखेरि यो खलासी जस्तो देख्थ्यो अरे,
अनि
यसले आफै भने अनि यो साइको भने यो
लास्टमा यस्तो छ भने थाहा थिएन रबिना अरे। के भने यसले दुईजनालाई पेच हानिरह।
साइको होइन, तैँले चाहिँ नबुझेको, यसले चाहिँ बुझिसक्यो, आँखा झिम्काएको पनि देखिसक्यो, बुझिहाल्छ।
बुझ्छ।
मैले भन्न खोजेको यो कपाल पाल्दाखेरि खरे जस्तो थियो होइन, अहिले यति लास्टमा आएर यति राम्रो हुन्छ भनेर नि सोचेको थिएन भनेर भनेको कि फेरि यसलाई नाम लियो भने मखै हुन्छ नि त, त्यो नाम लिँदा कि मैले
तँ त टेम्पो ड्राइभर जस्तो थियो झन्। हो
फेरि भोलिपल्ट फेरि खरे जस्तो बन्दैला, फेरि
मलाई पो खलासी भन्यो कि क्या हो भने।
जो टेम्पो ड्राइभर छ मलाई भन्छ अहिले।
ए त्यो हावाको कुरा नगराउनु, मान्छेले यहाँ कति पिर परिछ।
पिर पऱ्यो नि मोमो खान छोड्दैन रहेछस् क्या।
अब त्यही त मैले भनेको त्यही हो। अब सुनाउने अगाडि नै भन्नुपर्छ हामीले, अरूको मुखबाट चाहिँ भर्सके नसुन्नुहोस् होइन, अगाडि नै भन्ने। त्यही अनि त्यही कुरा फेरि तिम्रोमा पनि लागु हुन्छ है, तिमीले पनि भन्नुपर्छ यो कुराहरू। मेरोबाट त्यति प्रेसर नहोला, तिम्रोबाट चाहिँ अलिकति डाउटै लाग्छ क्या मलाई।
त्यो होइन, मेरो यस्तो हो नि त फेरि म्याग्निम, मेरो साइडको अब त्यही होइन, अनि त्यति धेरै इफेक्ट गर्दैन क्या, त्यो कुरामा एकदमै धेरै ढुक्क हुनु।
गर्छ कि तिम्रोमा चाहिँ इफेक्ट चाहिँ किन गर्छ भने तिमी छोरी हो नि त, छोरा होइन नि त। म छोरा हो।
होइन, म कन्भिन्स गर्छु त्यो कुरामा भने त, बट अहिलेलाई त अब म तपाईँसँग तपाईँको घरमा जोडिसकेँ नि त होइन। अब मेरो लागि त हो, उतापट्टिको मेरो फ्यामिली पनि इम्पोर्टेन्ट छ होइन, तर पनि अहिलेको लागि चाहिँ एउटा छोरी मान्छे चाहिँ जन्म घरबाट कर्म घर गइसकेपछि चाहिँ उसलाई चाहिँ धेरै चाहिँ कर्म घरमै उयो गर्नुपर्ने हुन्छ क्या।
लाइफै बिताउने त्यही घरमा हो, अब गर्नु त पऱ्यो नि त उसले त। बुझेँ तिमीले भनेको मैले।
धेरै जरुरत चाहिँ मलाई अब चाहिँ तपाईँको साइडको चाहिन्छ क्या, तपाईँको मम्मी, तपाईँको बाबा, तपाईँको दाइ, उहाँहरूको सपोर्ट चाहिन्छ क्या मलाई अब चाहिँ।
त्यसमा तिमी ढुक्क भएर बस, त्यसमा तिमी ढुक्क भएर बस, बिस्तारै थाहा पाइहाल्छौ नि मैले किन ढुक्क बस्छ भन्दाखेरि।
त्यही भन्न खोजेको।
फाल्टै हुन्छ क्या त्यो, टेन्सनै नलिनु तिमी। मलाई चाहिँ अलिकति चाहिँ डाउट चाहिँ त्यही लागेको तिम्रोबाट चाहिँ के हो भन्ने के।
हुँदैन, टेन्सन नगर, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यस कस्तो के सोच्नु हुने हो भनेर चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ क्या, बुवा बुहारी बन्न पर्ने हो
त्यस्तो त होइन, होइन डाउट त हुन्छ, इन्सेक्युरिटिज त हुन्छ, थाहा छ मलाई।
त्यस्तो पनि हुनसक्छ नि त।
अब भोलिको दिनमा मैले तिमीलाई मेरो बहिनीहरू भेटाउँदाखेरि मेरो बहिनीहरूले त्यो पनि त्यही त सोध्छौ नि तिमीले, ला बहिनीहरूले मन परायो भन्ने भन्ने हुँदैन हो त्यस्तै। Don't worry, एउटा बहिनीले त चिन्छ नि तिमीलाई, ओके, त्यसमा वरि नै नगर न। पछि मेरो तर्फबाट चाहिँ मेरोपट्टिबाट चाहिँ यस्तो केही पनि हुँदैन, मलाई थाहा छ, यो म ग्यारेन्टी नै दिन्छु तिमीलाई। अब त्यो यो खै के सोच आएको मात्रै हो मलाई चाहिँ क्या त्यो, अनि त्यही भएर तिमीलाई सोधेको मैले।
ए मेरोवाला साइडको केही पनि हुँदैन, केही हुँदैन, त्यति अबुझ पनि छैन हुनुहुन्न होइन।
अँ अँ अँ
अब अलिकति त अब एक दुई दिन त रिसाइहाल्छ नि,
अलि जसको पनि रिसाइहाल्छ नि अनि।
किनभने एक साइडबाट हेर्ने हो भने रङ पनि हो नि त, आफै गर्यो भन्ने खालको हुन्छ नि त।
अँ अँ अँ
तर अब त्यो सिचुएसन अनुसार पनि हुन्छ, सिचुएसनै अब त्यस्तै भइदियो होइन।
हो।
मन्दिप खोइ
बाहिर सुतिर होला नि।
माथि
गर्दै
ल good night guys.
Good night.
कस्तो गर्मी भयो यार, यो पातले के गरिदियो मलाई। कहाँ छ फ्यान?
आछु ओइ किन बोलाएको त?
ओ मलाई गर्मी भयो कि दिदी, कस्तो गर्मी भयो भने।
ल जाडोमा कहाँ पुग्यो?
सिरो जस्तो बनाएको के बनायो भनेको त खुस्किस यो त जहिले यस्तो हो के,
हामीलाई त जाडो भइरहेछ नि त।
मलाई लास्ट गर्मी हुने। तिमीलाई गर्मी भएको छैन?
जाडो भइरह।
साँच्चै गर्मी भएको छैन? के रोग लागेको जस्तो छ, चेकअप गराऊ।
ल
रोग तँलाई नै लाग्यो होला, त्यही भएर यस्तो भएको।
मान्छेलाई गर्मी भएर यहाँ सुत्नु नसक्नु भइरह।
मेरो त ब्ल्याङ्केट पनि छैन।
पाइप पनि खोलेर सुत्न, ह्याङ्गिङ पनि खोलेर सुत, त खोलेर
खोल्दैन अहिले।
जया आइज न, ब्ल्याङ्केटै छैन।
सुत्न।
त्यसलाई गर्मी भइरहेको सुत्न दे।
यस्तो साइको छ्या, जाडो महिनामा गर्मी हुने तँलाई।
जाडोमा यार फ्यान चलाउनु।
खैले यहाँ मान्छेलाई यहाँ खुट्टा च्याप्नु छैन यहाँ। ओ पातली तन्नी खोज्छ मसँग,
नि हो जा, तँ चाहिँ नि हो जा, फर्को नि।
अनि ब्ल्याङ्केट किन लगाएको तँलाई गर्मी भयो भए?
यसलाई ब्ल्याङ्केट
मलाई च्याप्ने, तर मेरो खुट्टा च्याप्ने मान्छे थाहा छैन।
तेरो च्याप्ने होस् कि किन जाडो? अहिले तँलाई जाडो भएको भन्न, बरु सुत्न नदिन खोजेको भन्न बरु सिधै।
हिमालयमा बस्ने जस्तो टोपी ल्याएर आएको त्यहाँदेखि जाडो भयो भन्छ।
आठा छै।
हट्नु नि, च्याप्छु कि म, तर मेरो च्याप्ने मान्छे थाहा छैन। ल ल ल तानेर लग्लो हिम्मत छ भने, ल तानेर लग्लो हिम्मत छ भनेर कति बल छ तेरो? ल मेरो एउटा खुट्टा ल ल
एकछिन जाडो भएको र अनि ब्ल्याङ्केट लिएर बस्ने फेरि कस्तो खालको मान्छे हो कुन्ने,
रहेछ त्यो खुट्टा चढाउँ भनेको।
कहाँ
ल have fun bro, good night.
ल good night.
Rowdy हो यो, जङ्गलमा बस्ने म त हो।
त सुकुम्बासी होला गयो, त चेपाङ हो, जा हन्टिङ गर्नु जा।
Good night.
Okay boss, good night, have a sweet dream.
एकाको गाजा रे, मुस्ताङको गाजा खाएको सोचौँ सुतौँ।
तँसँग हुँदाखेरि जहिले ब्याड ड्रिम हुन्छ मेरो। तँलाई सपोर्ट गर, सपोर्ट गर, सपोर्ट गर।
के भने?
तँलाई मुस्ताङको गाजा खाएर त्यो तँलाई जाडा भएर।
त्यसले नबुझेको, त्यसले नबुझेको भने
ए
दिदी मुस्ताङमा ल्याउने यही हो नि फेरि।
त्यही हो, त्यसलाई गर्मी भएको।
यस्तै हो क्या, छोडिदे। यस्ताहरूसँग मुख लाएर आफ्नो थुतुनो मात्रै किन दुखाउनु बरु सुत्नु नै बेस्ट हो बरु।
मेरो त आँखाको गेडै देख्यो।
तेरो आँखाको गेडा दुख्यो, मेरो त थुतुनोको गेडा दुखिसक्यो।
तर यार कसम यार वाइल्ड गर्मी भएर मलाई त।
अनि तिमीलाई पनि डर फिल भइरहेको थियो नि त। म पनि तिमी बिना बाँच्न सक्दिनँ, बाँच्नु त के, म त्यो सोच्नु पनि सक्दिनँ होइन।
सेम मलाई पनि त्यही हो। तिमी बिना त म त अस्ति कुरा गर्दाखेरि नै कस्तो भएको थियो मलाई, त्यो कुरा चाहिँ डर लाग्छ।
टेन्सन नगर, टेन्सन नगर, राम्रै हुन्छ। अब त्यही हो, बुझाउने कुरा हो। अब मैले भन्दा पनि तिम्रो घरमा त तिमीले धेर बुझेको छौ नि त, मलाई त अब थाहा छैन केही पनि। मलाई मेरो लागि त नयाँ जन्म जस्तै हुन्छ क्या, अब त सबै कुरा नयाँ हुन्छ होइन।
यस्तो हो मेरो घरमा।
अनि त्यसमा चाहिँ अब तिमीले बुझाउनु पर्ने हुन्छ नि त।
त्यही त मेरो घरमा सबभन्दा मिल्ने भनेको मेरो को हो थाहा छ तिमीलाई? मेरो मम्मी हो।
उम्,
मम्मीको चल्छ मेरो घरमा है।
उम्,
मम्मीले जे डिसिजन लियो त्यो घरको डिसिजन हुन्छ।
उम्,
अनि अब मम्मीले त म कन्भिन्स गराइहाल्छु, हो रिसाउला के के भन्ला होइन, तर रोएर कराएर झुकेर भए पनि म गर्नु सक्छु क्या।
उम्, उम्, उम्,
लास्टमा त म उनीहरूको सन्तान हो नि त, आफ्नो सन्तानलाई त सराप दिँदैन नि त कसैले, बाबुआमाले होइन।
उम्,
आफ्नो सन्तान भनेको त पछि हो नि त, समयको लागि हो नि त, जिन्दगीभरको लागि।
उम्,
अनि जहाँसम्म लाग्छ मम्मीलाई चाहिँ म त्यो कन्भिन्स गर्न सक्छु।
उम्।
मैले कन्भिन्स गरिसक्दाखेरि चाहिँ हाम्रो बुवा चाहिँ, बुवा त अब जे भने पनि ओकेमा मान्छे पर्ने हो क्या अब।
बाबा।
म बुवा भन्छु नि त।
उम्,
अनि त्यही हो, दाइ त अब मेरो जे डिसिजन छ त्यसमा खुसी छ, किनकि दाइ र मेरो दाइ पनि मेरो साथी नै हो।
उम्।
जे डिसिजन लिन्छु ऊ खुसी हुन्छ मेरो दाइ चाहिँ।
त्यसै गरौँ न त, यहाँबाट निस्क्यौँ, सेटल हौँ होइन। अनि त्यसपछि घर जाउँ ल है, घर गएर अनि बाँकी कुरा।
मैले पनि त्यही भनेको। त्यही त अब धेरै टाइम नलगाउँ, बिस्तारै सुरुमा भनिहाल्नुपर्छ।
उम्,
अनि त्यहाँबाट अब उनीहरूले के गर्छ कसो गर्छ कन्भिन्स चाहिँ गराउनु सक्नुपर्छ हामीले।
उम्,
सुरुमै हार मान्नु भएन। अब हार मान्ने भनेर त कुरा पनि हुँदैन होइन।
उम्।
अब भनेको चाहिँ जेमा पनि झुक्ने काम हो हाम्रो।
ओके, हस्। अरू तिम्रो मनमा केही डाउटहरू छ भने भन।
छैन मलाई त्यस्तो डाउट केही छैन, त्यति मात्रै। तिम्रो मनमा केही छ?
नै, मेरो मनमा त्यति नै हो। जस्तो मलाई चाहिँ के चाहिएको भने मलाई चाहिँ एउटा फ्यामिली नै चाहिएको हो कि। मलाई अब जस्तो हो तिमीसँग म बिहा गरेको हो होइन, तिमीसँग तिमी भए मलाई पुग्छ भन्ने हुन्छ नि त।
बुझ्यो।
तर मलाई चाहिँ त्योभन्दा पनि बढी चाहिँ अलिकति फ्यामिलीहरूसँगै बस्नु मन लाग्छ क्या।
वाइरले भाइ यार,
न्यु खोजिरहेको तैँले।
तिम्रो सुत्ने बाहिरबाट सुत्न, त्यो त रुम छ तिनवटा,
तँ बाहिर गएर उता टोइलेटमा ढोका खोल, त्यो झ्याल खोल, हावा आउँछ सरर।
त्यो रुम हो यो।
मेरो रुम हो,
त्यसो
यहाँको डोन नभएपछि सबै कुरा मेरो हो, बुझिस्?
त नेप्ली डन
छप्री साला
त नि त त त आफ्नो कुरा अरूलाई नभने अहिले तर जाने होइन त्यहाँ हेरे, मैले तँलाई भन्न छु हेरे,
के गर्छ यिनीहरू?
बोल्दा मात्र।
तैँले हो
यो मेरो हेरे, चुड्यो चुड्यो,
तँ माथि पाउँछ
गरेछ के?
आथा दाँतै गाडी बोक्सीले आथा।
कस्तो न्यु खोजिरहेको कि तैँले? तँलाई त्यति नै गर्मी भएको छ भने यो खोल, यो खोल, यो खोल।
यहाँनिर सिक्स प्याक देख्छ नि त, त्यहाँ नखोल्ने
तेरो सिक्स प्याक हो कि यो फ्यामिली प्याक हो चाहिरहेन हामीलाई, हेर्नु परेन।
फ्यामिली प्याक। ए तेरो कुरा नगर्न भने ए पातली मलाई गर्मी भइरहेको छ धेरै हल्ला नगरे।
बाहिर हो
यस्तो ताने यस्तो हान्दो रहेछ अहिले। तिमीलाई रोग लागेको छ कि रोग तिम्रो जानु नगर।
रोग, तँलाई चाहिँ रोग लाग्यो जाडो महिनामा नि तँलाई गर्मी भइरहेको, त्यही भएर
त्यसलाई रोग लागेन, त्यसलाई भोग लाग्यो।
त मलाई सुत्नु दिने नदिने त उता जा।
धेरै चटाउनु हो।
ए त हँसाउने मान्छे मलाई चट्टै देखाउने भने त पातली हो भएको ल।
बढी भएर छैन, जाडो भइसक्यो कि
यस्तो ब्ल्याङ्केट लगाएको छ, त्यत्रो हुँदैन ब्ल्याङ्केट, यत्रो ज्याकेट लगाएर त्यत्रो ब्ल्याङ्केट ओढेको छ, तँलाई जाडो लाग्यो?
त्यो लेडीहरूलाई बोल्नै आउँदैन कि अब जाके लगाइरहेको छ, अब यत्रो ब्ल्याङ्केट उठाएर कि यस्तै हो क्या मगरहरू, लेडीहरू, लेडी
त भोटिनी लाग्यो, यत्रो लगाएको छ हिमालय जा सुत, त भोटिनी सुत।
छैन जाने न्युरो खोज्ने नसले मर्दिन्छ
ल ल त किन आवेशमा आएको?
त्यो हिलले हान्दैन ठाउँमै, फुत्रुकै हुने गरी।
ल अरे बाहिर फालिदिन्छ
फुट्ला फुट्ला फुट्ला।
जहिले यस्तो हो कि जहिले
मसँग कम खेल्ने भने
ए भगवान्,
त अब सुत्नु नदिने सुत भन्छस्।
कि जा मन्दिरसँग बाहिर गएर सुत
म बाहिर सुत्छु।
जा। मोजा पनि नधोएर डुङ डुङ खुट्टा गना छोरी।
मन्दिपसँग सुत्न पठाइदे, मन्दिपसँग सुत्न पठाइदे त्यसलाई।
गतिलो हो र दुनियाँलाई गतिलो भनेर राखेको माया लाएर मात्रै।
के अरे के अरे?
पातली बेबी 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 ल ए पाइल्सको दबाई खा त, तैँले आज पाइल्सको दबाई खाने बिर्सी।
त्यहाँ टाउको
पातली यो घुटुको बाहिर सुत्न
छडै मलाई नजिस्काइराखे
झन् के गरेको छु, पाइल्सको दबाई भने खा, तेरो अब हात युज गर्नु पर्दैन कि त्यो कोटाउनुलाई।
खा त आफै।
ल तैँले अनि
के तँलाई त होइन कि झ्यापले तँलाई चाहिँ घरिघरि के भूत चढ्छ भने न सुत्न दिन्छ न उठ्ने बेला उस्काउन दिन्छ।
यो पाइल्सको औषधि खा भने, पाइल्सको औषधि, पाइल्सको औषधि खान भने त्यस्तो मिहिनेतले ल्याएको छु।
धेरै कुराहरू सिक्नु पाउँछ नि त। एउटा घरमा अलिकति बुढो मान्छे हुनुहुन्छ भने त्यो घरै अर्कै हुन्छ क्या, त्यो घरको संस्कार, त्यो घरमा धेरै कुराहरू फरक हुन्छ नि त।
खै मेरो घरमा चाहिँ हामी सानो फ्यामिली नै थियौँ, जम्मा चारजना, म, मेरो दाइ, मम्मी, ड्याडी, बाउ, त्यति हो, जम्मा चारजना छौँ हामी। अब मेरो परवरिसमा के गल्ती छ कि छैन त्यो चाहिँ थाहा भएन मलाई, मान्छेहरूले जज गर्ने कुरा हो त्यो। तर जहाँसम्म लाग्छ म ठिक छु मेरो ठाउँमा, त्यही हो।
अब ठुलो मान्छे घरमा भइदियो भने चाहिँ त्यो घरको रौनकै अर्कै हुन्छ क्या, होइन? हामी अब कहीँ केही गल्ती गरिरहेको छौँ भने पनि नगर है भनेर हामीलाई सम्झाउँछ नि त, होइन? भन त, अलिकति एउटा भने डर हुन्छ अलिकति भए पनि, होइन?
अँ अँ ल्याएले के भन्ला, त्यसले के भन्ला भन्ने डर हुन्छ।
नै अब ठुलो मान्छेको अगाडि त अलिकति डरै हुन्छ नि त, जस्तो अलिकति
ए ए ए अँ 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 गल्ती गर्नु अगाडि सोचिन्छ, मैले यस्तो गर्दाखेरि के भन्ने हो कि भन्ने एउटा कुरो। अँ अँ
त्यो भन्न खोजेको। ल ठिक छ, त्यस्तै गरौँ न त। ल
ल
तिमी धेरै सोचिरहेछ, ओभर थिङ्क भयो तिमी।
सोचेको होइन, तिमीले चाहिँ धेरै सोचिरहेको छौ, म त ओभर थिङ्कर मान्छे नै होइन।
ए औ यता औ के भयो?
सुन्नु के भनेको, खुसी त छौ नि यो डिसिसनदेखि तिमी?
एकदमै धेरै, एकदमै
डाउट छैन नि तिमीलाई? ठिक छ।
सबभन्दा लाइफको ह्याप्पिनेस नै यही हो भन्दैछु तपाईँ नि, बुझ्यौ?
बुझेँ।
ठिकै छ, मेरो पनि त्यति हो भन्ने अब कन्भिन्स गर्न सकिन्छ, मजाले सकिन्छ, त्यो टेन्सन छैन। तिम्रो चाहिँ के भन्ने हो? तिमी पनि त कन्भिन्स गर्न सकिन्छौ नि त होइन? रोएर कराएर भए पनि अब झुक्नु त पऱ्यो।
झुक्नुपर्छ, गल्ती गरेको छौँ।
त्यही हो, मायाकै जित हुन्छ भन्छ मान्छेहरूले, हेरौँ let's see.
तिमी मायाको जित गरौ, सुत त।
Good night.
Good night. सुत। मेरो सिरानी यतापट्टि छैन कि हो?
त्यही छ त, त्यही होला।
जाडो भयो। Good night.
Good night.
खाना खा अलिकति खा,
खाना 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 लैजाऊ त, उता लैजा उता लैजा।
यो खा। रविना दिदी यसलाई पाइल्सको औषधि खानु भन्नु त।
हजुर ल ल ल।
यसलाई हेर्नु नि दिदी, यसले जहिले हातले कोटा निकाल्छ अरे।
ओ तैँले देख्या हातले कोटा खायो केले कोटा खा भनेर?
तैँले आफूले भने होइन, सिङ्गाले भने अस्ति त सिङ्गाले घाउ भयो भनेर नि हातले।
यस्तो ए भगवान् कसम भनेको म त वाक्कै लागिसक्यो कि मलाई त जहिले पनि यस्तै हुन्छ, मोबाइल पर्छ भनेर दिक्क वाक्क गर्ने।
ए यो पाइल्सको औषधि खान ल पातली पातली, ल पाइल्सको औषधि देखाएर सुत भने, पाइल्सको औषधि देखाएर सुत्न ल। तँलाई अब यस्तो मैले केयर गर्ने, दबाई ल्याइदिने माया गरेर त मलाई अझ हेप्ने, टाउकोमा टेक्ने त मेरो। हेर्नु नि दिदी, पाइल्सको औषधि खाँदैन खाँदैन भने कसो छि भने दिदी पाइल्सको औषधि भने।
छि, त्यो बेसार पानी हो।
अनि यहाँनिर अर्को पनि हालेछ नि दिदी लिक्विड।
छि छि, नखाउ नखाउ, हेर्दै मुख जस्तो छ।
ओए पातली, पातली खा भने लाग्यो पाइल्सको औषधि।
होइन
ओए मैले त चाखेर आएको आधी ग्लास।
पर त चाख्छ
यहीँ चाख ल, यहीँ चाख, सक्सेस भन्ने यहीँ चाख न,
के त्यसमा के मिसा छ?
सबै मैले खाएँ, तँलाई चाहिँ के खुवाउनु नि?
चाख चाख चाख,
के त्यही भएर
चाक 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 भनेर हेर्दा
तेरै चाकभित्र हाल्नु जा।
के देखि दिदी यो कस्तो छ यो फुरी आइमै
ए सुत्न झ्याप्ले यार, निन्द्रा लागेको कि कस्तो ल्याङल्याङ हानेको बच्चा हो भनेको कि बेबी यार तिमी यार कस्तो हो कि बेबी यार।
यो।
छ्या ल छोडिदिए, म भोलि खाना खान्छु।
ल ल ल दुई घुट खान त अनि म जान्छु। ल खाएँ ल ल अहिले खान अलिकति,
यहाँ राख्दै त, ल यहाँ राख्दै, ल राख्दै। अँ भोलि बिहान खान्छु क्या।
चुप सुत भनेको।
यहाँ आफू नि सुत्दैन, अर्कालाई अर्काको अगाडि बच्चा जस्तो त नभन।
ल ल सुतौँ सुतौँ।
तर दुई घुट चाहिँ खाएँ पातली।
Good night.
खान्न क्या, कति खा भनेको भोलि बिहान खान्छु सबै।
ठिक ठिक हुन्छ नि तैँले भोलि बिहान हात युज गर्नु पर्दैन कि।
धेरै नाटक नगरे, आफ्नो कहानी मलाई बताइरह यार।
सिन्कामा सकिसक्यो तैँले घोद्दा घोद्दा
It's about to finish. गोदा गोदा
किन घाउ बनाइसक्यो अरे भने
सुत के बेबी यार, कस्तो ल्याङल्याङ हानिरहेको के।
त बिहान उठेर मलाई के चिज गर्छस्, मलाई पेट दुख्यो यो दुख्यो यो भन्छस् तैँले मलाई बिहान अनेक।
तँलाई चाहिँ कसम भनेको एकचोटि फुक्नै लानुपर्ने भएको हो।
त यो औषधि खाने नखाने?
कि मम्मीले 6 महिना हुँदाखेरि त्यो भात खुलाइ गर्दाखेरि त्यो चराको त्यो थुतुनोबाट खुवाउनु भएको थियो तँलाई भात चाहिँ?
यसले के के बोल्छ बोल्छ, पाइल्सको औषधि खा भने के के बोल्छ बोल्छ।
अनि खान्न भनेपछि एकचोटि भनेपछि तँलाई बुझ्दैन?
म तेरो आमा जस्तै हो कि कर गरिराख्ने जे कुरामा पनि। ला आइज ला घिच
हो म पनि त्यो मन छोछोरी जस्तै हो कि तेरो छोछोरी जस्तै हो, खान्न भनेपछि खान्न खान्न त्यस्तो खालको मान्छे हो म नि, बुझिस्?
अनि हात लप्पै नडुबा न हेर त। ल ल भरे खाएर सुतेँ मेरो बेबी। ल है पातली है, है नमिच्किन ल, गुड नाइट ल, राम्रोसँग सुत ल। ल सुत सुत ल, यो ब्ल्याङ्केट पनि मुख ल, तँलाई जाडो हुन्छ।
म भएन भएन
तल हिमालमा बस्ने मान्छे तँलाई मुखमा पनि चिसो लाग्ला। ल ओढ ल
ल यतिकै यतिकै सुत्छु कि यतिकै यतिकै ल।
ल सुते ल, गुड नाइट ल।
हाँसो लाग्छ नि तँलाई।
तालको सुतौँ। अघि निदाइसक्थेँ म।